विद्यालय प्राङ्गणमा आइसक्नु भएको छ। उहाँलाई स्वागतका लागि हाम्रो विद्यालय परिवार हार्दिक स्वागत गर्दछ। र अब हामी कति पनि ढिलो नगरिकन उहाँको उपस्थितिसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। मैले अब कति पनि ढिलो नगरिकन वालिङ नगरपालिका वडा नम्बर 10 निवासी समाजसेवी सहयोगी व्यक्तित्व प्रथम श्रेष्ठका सुपुत्र सन्तोष श्रेष्ठद्वारा यस विद्यालयलाई प्रदान गरिएको यो टी-सर्ट वितरण समारोहको अध्यक्षता ग्रहण गरिदिन हुन म यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय सुमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम सञ्चालन गर्ने अनुमति
सञ्चालक टिकाराम भाइलाई सर्वप्रथम धेरै कुरा म गर्न चाहन्न र मैले आज यस विद्यालयको शैक्षिक सत्र 2075 र यो घेराबार उद्घाटन कार्यक्रममा पाल्नुहुने हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका मेयर अति अनन्य मित्र श्री भूपराज अधिकारीज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा 8का वडा अध्यक्ष दिगप्रसाद श्रेष्ठज्यू, अनि गल्याङ नगरपालिका शैक्षिक शिक्षा समितिका यस विद्यालयका समितिका साथीहरू, उपस्थित अभिभावक विद्यार्थी भाइ बहिनीहरू, म धेरै कुराहरू यहाँ गर्न चाहन्न र मैले आज हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूको अगाडि दुई तिनवटा कुरा मात्रै मैले राख्ने अनुमति चाहन्छु। र यसै विद्यालयको एउटा आज हामी घेराबारको उद्घाटन कार्यक्रम हामी गर्दैछौँ। यस घेराबारको उपलब्ध गराइदिने हाम्रो अघिल्लो कार्यक्रममा उपस्थित भएर जुन हामीलाई यो वचनबद्धता हाम्रो मेयर साहबले गर्नुभएको थियो, त्यही कार्यक्रम अनुसार हामीलाई उहाँबाट गैर प्राप्त 3 लाख रुपियाँबाट आज हामीले यो घेराबार सम्पन्न गर्न पुगेका छौँ र थोरै हाम्रो यो घेराबार त सम्पन्न भयो र थोरै अगाडिको हाम्रो जुन प्रवेशद्वार हाम्रो यो आर्थिक कमीले गर्दाखेरि अझै पनि हामी सम्पन्न गर्न गइरहेका सकिरहेका छैनौँ। आज हाम्रो कार्यक्रम पनि त्यो एउटा प्रवेशद्वारको चाहिँ शिलान्यास गर्ने कार्यक्रम पनि भएको हुँदा त्यस कार्यक्रममा त्यसलाई पनि हाम्रो मैले यो गल्याङ नगरपालिकाको आज मेयर साहब पनि हुनुहुन्छ र हाम्रो चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँलाई मैले के आग्रह गर्न चाहन्छु भने त्यो प्रवेशद्वार निर्माणको लागि पनि उहाँबाट अब आएका दिनहरूमा पक्कै पनि सहयोग हुनेछ भन्ने मैले आशा गरेको छु। र अर्को कुरा मैले चाहिँ हाम्रो अगाडि जुन एउटा पक्की भवन हामीले निर्माण गरेका छौँ र हामी त्यो पक्की भवनलाई पनि आज हामी आर्थिक कमीले गर्दाखेरि, आर्थिक अभावले गर्दाखेरि त्यो चाहिँ अहिले अल्पत्र अवस्थामा पूर्ण सम्पन्न गर्न सकिरहेका छैनौँ र त्यो भवनलाई पनि हामीले अझै पनि त्यो पूर्ण सम्पन्न गरेर हाम्रो विद्यार्थी भाइबहिनीलाई त्यहाँ लगेर अध्यापन गराउन पनि हामी असमर्थ भएका छौँ। त्यस भवनलाई पनि आज यहाँ उपस्थित हुनुभएका हाम्रा आकर्षणका केन्द्र मेयर साहब र साहबलाई मैले के आग्रह गर्न चाहन्छु भने त्यो भवनलाई सम्पन्न गरेर हामीले फेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ अध्यापन गराउनको लागि सहयोग पक्कै पनि हुनेछ भन्ने आशा गरेको छु। र अन्य हाम्रा आवश्यकताहरू अहिले हाम्रो हेड सरबाट पनि पक्कै पनि आफ्नो स्वागत मन्तव्य र आफ्नो चाहिँ यो प्रतिवेदनमा पनि उहाँले राख्नुहुनेछ। यति भन्दै मैले हाम्रो आज यस कार्यक्रममा आफ्नो व्यस्त समयलाई एकातिर राखेर आज हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन मैले हाम्रा कार्यक्रम सञ्चालक टिकाराम भाइलाई अनुमति साथ अनुरोध गर्दछु।
र सबै भव्य रूपमा सञ्चालन गर्ने प्रतिज्ञा जाहेर गर्न चाहन्छु। त्यसै गरी आजका हाम्रा आकर्षणका केन्द्रबिन्दु एवं प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख एवं रुजी फाउन्डेसनका संस्थापक संरक्षक आदरणीय विकास प्रेमी व्यक्तित्व भूपराज अधिकारीज्यूलाई आज प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व भेमप्रसाद श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म जो यो विद्यालयमा आइसकेपछि यतिका धेरै परिवर्तनका लागि उहाँले नगरपालिकामा रहेर यो विद्यालयलाई माया गरेर सहयोग गर्ने व्यक्तित्व गल्याङ नगर शिक्षा समितिका सदस्य राजदेव खनालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा गल्याङ नगर कमिटिका कार्यालय सचिव आदरणीय समाजसेवी व्यक्तित्व छविलाल भूषालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन म गल्याङ नगर कार्य समिति सदस्य एवं यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन म यस क्षेत्रका समाजसेवी आदरणीय समाजसेवी व्यक्तित्व झिमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन म National Golden Future English Boarding स्कुलका प्रिन्सिपल आदरणीय विद्वान व्यक्तित्व कृष्णबहादुर सिंगाली सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं हामीलाई आफू बाल्य विद्यालयप्रति सम्झेर धेरै पटक विगतका वर्षहरूमा पनि 52 दर्जन कपी दिएर हाम्रा बालबालिकाहरूलाई सहयोग गर्नुभएको व्यक्तित्व एवं अहिलेको यो शैक्षिक सत्रमा पनि उहाँले हाम्रो विद्यालयलाई 60वटा टी-सर्ट सौजन्य गर्नुभएको छ। आदरणीय समाजसेवी युवा व्यापारी व्यक्तित्व सन्तोष श्रेष्ठका बुबा प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयलाई यहाँसम्म ल्याउनका लागि जग्गा प्रदान गर्नुहुने गङ्गाबहादुर विकज्यूलाई पनि र उहाँको परिवार आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलबहादुर गामगरज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति परियारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु पचभैयाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालकुमारी विकज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष नारायण विकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरूमा जसमाया सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकबहादुर परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुना विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्णसिंह नेपाली जो यो विद्यालयलाई हरबखत सहयोग गर्नुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनकुमारी विकज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बहादुर सारूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। केशबहादुर विकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गिरीश्वर विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म अब यस विद्यालयका शिक्षक मित्रहरू एवं हाम्रो विद्यालयका विष्णु कुमारी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षिका सरिता सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षिका सुशीला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षिका मिना सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरुणा सारूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण मैले यहाँनिर सबैको नाम लिएर नाम नलिए पनि यहाँहरूले आफ्नो आफ्नो स्थानमा चाहिँ।
आज यस श्री चण्डिका आधारभूत विद्यालयमा हुन गइरहेको कार्यक्रम पुरस्कार वितरण तथा घेराबार उद्घाटन कार्यक्रमका सभापति महोदय श्री यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुवर्ण श्रेष्ठज्यू, यसै गरी यस गलाङ नगरपालिकाका नगर प्रमुख श्री भूपराज अधिकारीज्यू, यसै गरी यसै गलाङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री भेगप्रसाद श्रेष्ठज्यू, यसै गरी यस गलाङ नगर शिक्षा समितिका सदस्य श्री राजेन्द्र देव खनाल, यसै गरी गलाङ नगर कार्यपालिकाका सदस्य श्री शेरबहादुर नेपालीज्यू, Shri National Golden Future English Boarding स्कुलका प्रिन्सिपल कृष्णबहादुर सिंहदलीज्यू, श्री जानकी माविका सहायक अध्यापक ऋषिराम भण्डारीज्यू एवं अन्य विशिष्ट अतिथिज्यूहरू एवं यसै विद्यालय व्यवस्थापनका समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, हाम्रा अभिभावकज्यूहरू, बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एवं शिक्षक मेरा प्यारा प्यारा मित्रहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यस कार्यक्रममा 10 बजे नै सुरु हुने भनेर हामीले पत्रद्वारा निमन्त्रणा गरे पनि यहाँ अभिभावकहरू आएर धेरै समयको पर्खाइमा हाम्रो कार्यक्रम निश्चित समयमा हुन नसके पनि केही समयपछि सुरु भएकोमा धैर्य धारण गरिदिनु भएकोमा म व्यक्तिगत एवं विद्यालयको तर्फबाट धन्यवाद टक्राउँदै हाम्रो निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरेर यस विद्यालयमा उपस्थित हुनुभएकोमा म व्यक्तिगत एवं विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
भाइ बहिनीहरूले उहाँले शब्दले स्वागत गरेर बिदा भइसक्नु भएको छ भने हाम्रा साना बाबु नानीहरूले यहाँहरू स्वागत गीत तयार गर्नु भएको छ। शब्दद्वारा स्वागत गरिदिनु हुन म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई। आकाशभन्दा फराकिलो, समुद्रभन्दा गहिरो माया बोकेर स्वागत गर्छौँ हामी, स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई। निरन्तर स्वीकारेर उपस्थिति पाउनहरूलाई आफ्नो काम छाडेर आउनुहुने अभिभावकलाई स्वागत गर्छौँ हामी, स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई। अँध्यारोलाई उज्यालोतर्फ लम्काउने शिक्षकहरूलाई आफ्नो भविष्य उज्जवल बनाउन आउनुहुने विद्यार्थीहरूलाई स्वागत गर्छौँ हामी, स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई, हृदयदेखिको मायाले स्वागत सबैलाई।
माल्यार्पण गरिदिनु हुन र हाम्रो जग्गादाता ललिता विकको तस्बिरमा माल्यार्पण गरिदिनु हुन म आजका हाम्रो सधैँ हाम्रो नगर शिक्षा समितिका सदस्य आदरणीय विद्वान व्यक्तित्व रामदेव खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तर्फबाट के र
श्री चण्डिका आधारभूत विद्यालय गल्याङ नगरपालिका बङ्गाली सेन्टर पुरस्कार वितरण तथा घेराबार उद्घाटन कार्यक्रम 2076 भाद्र 12 स्थान विद्यालय प्राङ्गण कार्य शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
भगवानको कृपालाई याद गरेर
खाल्टो खन्दै शिलान्यास गराउँदै अनि उद्घाटन गराइ गर्न पाइयो।
अब यो गेटबाट अब माथिल्लो तल छाप्ने, माथिल्लो थप्ने गराइदिनुहोस् मेयर साहबहरूले। अब विद्यार्थी बढाउने सोच बनाउने हो
मेयर साहबलाई माथि माथि पठाउने, तपाईँहरूले तल थपेर नि मेयर साहब
माथि पठाउने हो नि त।
मेयर साहबले सम्भव हुँदैन।
वडा वडाध्यक्षलाई अझ माथि लाने, मेयरलाई अझ माथि लाने, वडाध्यक्षलाई माथि लानुपर्छ।
वडा अध्यक्ष मेयर साहबको यत्रो भइरहेछ।
अनि एउटा राम्रो काम भएको छ।
घोषणा गर्नुपर्छ कि स्वतन्त्र हो नि अनि चुनाव लड्ने हो।
पार्टीले दिन्न नत्र है।
होइन, ठिकै छ।
हालौँ सब दुइटै हाल्नु न, हाल्नु सबैले हालौँ न।
सबैले हालौँ न, तपाईँकोले
तपाईँ नि यहाँको वार्ड अध्यक्ष जनप्रतिनिधि अझ बोल्नु त।
बालिदिनु न, बालिदिनु।
शेरबहादुर,
यहाँ
शेरबहादुर लाउनु
पछि
ल दुइटा लाउनु तपाईँले शेरबहादुर। हाल्नु न, हामीले के सबैजनाले गर्ने
सबैले
सबैको सादा फुलबारी हो। ल लाउनु ल सर, ल
ल ताली बजाउनु।
ल
मन्त्र पनि भन्दै नानीहरूलाई पाँचवटा नानीहरूलाई टिका लगाएर
ल ल ल
ल नमस्ते गर, ल नमस्ते, सबैलाई नमस्ते गर, नमस्ते गर है,
नमस्ते गर। नमस्ते नमस्ते। धेरै पढ्ने, राम्रो पढ्ने है।
नमस्ते गर है।
ल नमस्ते गर, नमस्ते। खै पैसा लिएर नमस्ते गर्यौ? ल नमस्ते, सबैलाई नमस्ते।
हेर्छ नि त्यो
पानी
न ल लिग्यौ लिग्यौ
टिकेर तपाईँहरू यहाँको मुख्य मान्छे त हो नि।
खलिफा मेयर साहबको आशीर्वाद लाओस्,
धन्यवाद। ल टिकेर राम्रो राम्रो भएको छ।
ल न
हजुरको आशीर्वाद।
ल
पुगेन र?
सानो पनि छ।
ए छवटा आएछन्। ल ल पाँचवटा भनेको एउटा मिसिएछ कि।
एकजना लिएर आयो 7-5।
कस्तो राम्रो खिचेर
र घेराबारको उद्घाटन र हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हामी पुरस्कार वितरण कार्यक्रमतर्फ केही क्षणपछि लाग्नेछौँ।
टिकाराम सरलाई आज यो 2075 सालको पुरस्कार वितरण तथा घेराबार शिलान्यासको कार्यक्रमको सभापतिज्यू, यसै विद्यालयका अध्यक्ष श्री सुवर्ण श्रेष्ठज्यू, नगरपालिकाबाट पाल्नुभएका मेयर प्रमुखज्यू, यसै वडाका वडा अध्यक्ष विशिष्ट अतिथि आदरणीय दाजु भेग प्रसाद श्रेष्ठज्यू, यसै नगरपालिकाबाट पाल्नुभएका शिक्षा शाखाबाट राजेन्द्र देव, नगरपालिकाबाट पाल्नुहुने सर ऋषिराम, यसै national golden future English बोर्डिङबाट पाल्नुभएका
कस्तो ज्ञानी मान्छे हो।
कृष्ण सिन्जाली सरज्यू, आदरणीय दाजु प्रकाश श्रेष्ठज्यू, यसै आदरणीय दाजु झिमबहादुर दाहाज्यू, यसै विद्यालयका सदस्यज्यूहरू, शिक्षक अभिभावकका ज्यूहरू, यसै विद्यालयका अभिभावकज्यूहरू, आमा सामाहरू, बुबा आमा दिदी बहिनीहरू लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो फेरि पुनः नमस्कार टक्राउन चाहन्छु।
ज्ञानी मान्छे नि त।
हुन गइरहेको गतिविधिको बारेमा मैले प्रस्तुत गर्न लागिरहेको छु। विद्यालयका 2075 को पुरस्कार वितरण तथा घेराबारको उद्घाटन, प्रवेशद्वारको शिलान्यास तथा पोसाक वितरण कार्यक्रममा आफ्नो कार्यव्यस्तता कारण पनि उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। यस विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने संस्थापक अध्यक्ष श्री मेघबहादुर थापाज्यू, संस्थापक शिक्षक नारायणज्यू तथा पूर्व विद्यालय व्यवस्थापन समितिका शेरबहादुरज्यू, रणबहादुर दाहाज्यू, शेरबहादुरज्यू, जग्गादाता ललिता विकज्यू, रम्मादेवी दाहाज्यू, समाजसेवी केशबहादुर विक, गङ्गाराम विक आइपुग्न सफल भएको छ। माथि उल्लेखित नाम व्यक्तिहरू भए पनि अन्य धेरै महानुभावहरूको साथ सहयोग रहेको छ र यस कार्यक्रममा उहाँहरूको नाम लिने इच्छा त थियो, तर समय व्यस्तताको कारणले लिन सकिन। यसमा पनि म क्षमा माग्दछु। यहाँ मैले कसैको मूल्याङ्कन र अमूल्याङ्कन गर्ने उद्देश्य नभई इतिहासलाई स्मरण गर्ने काम मात्रै गरेको छु, अन्यथा भएमा क्षमा प्रार्थी छु। विद्यालयलाई आवश्यक परेको जुनसुकै समयमा पनि निजी काम धन्दालाई पन्साएर, एकातिर पन्साएर बिना पारिश्रमिक श्रमदान गर्नुहुने अभिभावकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतका दिनलाई निहाल्दा पक्कै पनि आज सन्तोष मान्ने ठाउँ पक्कै पनि छ। म एक्लैले मात्र विद्यार्थी रमाउँदै गर्दा हामीलाई झनै आनन्द आउँछ। दलित बस्तीमा सञ्चालन भएको यस विद्यालयको विद्यार्थीलाई समयानुकूल शिक्षा तथा बाल मनोविज्ञान बुझेर शिक्षण गर्न कार्य अगाडि बढाउँदै गर्दा विद्यार्थीको शैक्षिक व्यवस्थापनमा दिवा खाजा व्यवस्थापन गरेर अगाडि बढ्न सकेको खण्डमा शिक्षण क्रियाकलाप रहेको हुने थियो। दिवा खाजालाई मैले यहाँ थोरै जोड्न चाहेँ। हाम्रो यही नजिकै छिमेकी विद्यालय बद्री भन्ज्याङका दिवा खाजा यही नगरपालिकाबाट उपलब्ध भएको छ। एउटै घरका दिदीबहिनी दाजुभाइले त्यही नगरपालिकाबाट दिवा खाजा पाउने र हाम्रो विद्यालयलाई पनि केही यही नगरपालिकाबाट केही सहयोगको मलाई आश्वासन लागेको छ। योभन्दा अगाडि पनि उहाँले आश्वासन दिनुभएको थियो। हालको अवस्थामा 5वटा कम्प्युटर, 2वटा ल्यापटप रहेको र एक शिक्षक एक ल्यापटप बनाउने अभियान लागि परेका छौँ, जसका कारण विश्व समुदायको नयाँ नयाँ कुरालाई हामीले पनि सहज रूपमा अनुसार गरेर अगाडि बढ्न सकिनेछ। विद्यालयमा घेराबार र बाटो निर्माण नहुँदा विद्यार्थीमा पठन पाठन समस्या हुँदै आएकोमा गल्याङ नगरपालिका नगर प्रमुख एवं आजका प्रमुख अतिथि भूपराज अधिकारीको पहलमा घेरा बार बाटो निर्माण तथा नेट इन्टरनेट लागि पहल गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथि समाजसेवी एवं गल्याङ नगरपालिका वडाका वडा अध्यक्ष श्री भेदप्रसाद श्रेष्ठज्यूले विगतमा पनि सहयोग गरेको र यस आर्थिक वर्षमा शिशु व्यवस्थापनको लागि सहयोग पाउने आश्वासन पनि पाएको कुरा मैले यहाँमा राख्न चाहन्छु। त्यसै गरी उहाँकै सक्रियतामा विगत 2 वर्ष अगाडि घुमाउने चौपारीदेखि स्कुल र कोर्ट तथा बङ्गलाटी टोलमा बाटो खन्ने काम सम्पन्न र बाटो खन्न लागेको स्कुलबाट 75,000, कोर्टबाट 75,000, बङ्गलाटी ठुलो गाउँबाट 75,000 गरी 2,25,000 हालसम्म ऋण रहेकाले अध्यक्षज्यूको पहलमा त्यसको व्यवस्थापन गरिदिनु समेत आग्रह गर्दछु। यसलाई चाहिँ अलि प्रश्न पारिदिनु हुन पनि म आग्रह गर्दछु। हालको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा कार्य समितिले पनि विद्यालयको विकास निर्माण बढी मात्रामा ध्यान दिएको विभिन्न स्रोत व्यवस्थापन गरेर 20,000 उपलब्ध गराइदिनु भएको र हाल अध्यक्ष सुवर्ण श्रेष्ठको पहलमा गत वर्ष वालिङ नगरपालिका वडा नम्बर 10 निवासी समाजसेवी सहयोगी आदरणीय दाजु प्रकाश श्रेष्ठज्यूले 52 दर्जन कापी र हाल विद्यार्थीका लागि 60वटा टी-सर्ट सहयोग गर्नु भएकोमा धन्यवाद दिन चाहन्छु। धेरै महिना भएका कारणले राखेका छौँ। म यसै विद्यालयका सबै पक्षहरू मैले राम्रो पक्षहरू भएकै भन्न गइरहेको छु। नेट इन्टरनेटको प्रोजेक्टर माध्यमबाट पठन पाठन भएको, विद्यार्थीको व्यवस्थापन गर्नका लागि प्रत्येक कक्षा कोठामा गेट पासको प्रयोग भएको, प्रार्थना प्रत्येक कक्षाका विद्यार्थीहरूले पालो पालो गरी सामान्य ज्ञान गुण तथा पाठ्य पुस्तकबाट प्रश्न सोध्ने गरेको, प्रत्येक कक्षा कोठामा घडी तथा ऐना राखी कक्षा कोठा सजावट गरिएको, कुनै शिक्षक अनुपस्थित भएका बेला अर्को शिक्षकले कक्षा व्यवस्थापन गर्ने गरेको, शिक्षक बिदामा बस्न परेमा र प्रत्येक दिन प्रत्येक कक्षालाई एक घन्टीमा पुस्तकालयमा लाने व्यवस्था गरेको, विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर राखेर 6-6 महिनामा जुकाको औषधि खुवाउने गरेको, सामान्य घाउ चोट लागेमा प्राथमिक उपचार गरिएको, घेराबार निर्माणपछि एक विद्यार्थी एक फुलका बिरुवा रोप्न तथा आफूले रोपेको फुलको गोडमेल तथा संरक्षण विद्यार्थीले नै गर्ने गरेको, पछिल्लो समयमा कक्षा 3, 4, 5 लाई प्रतिदिन 1 घन्टी कम्प्युटर सिकाउने व्यवस्था गरेका छौँ र टिफिन टाइममा हामीले दिने व्यवस्था गरेको। यो किन गरिएको भन्दा कक्षा कोठामा पढाउँदा आफूहरूले झोलाबाट झिक्दै खाने गर्दाखेरि पढाइमा कति पनि ध्यान नपुगेको हुँदा हामी शिक्षक साथीहरूले सल्लाह गरेर ल अब यिनीहरूको टिफिन अफिसमा ल्याएर राख्ने भनेर हामीले दिने गरेको छौँ। विद्यालयमा देखिएका शिक्षक अभाव हुँदाखेरि गाह्रो परिरहेको छ कक्षा सञ्चालन गर्नको लागि। निजी शिक्षक पालिएको छ, थोरै चिया पानी खाने मात्रै व्यवस्था गरिएको छ। यसलाई पनि मैले नगरपालिकाका प्रमुखसँग मैले आग्रह गर्न चाहे। हामी अगाडि रहेको दुई कोठी भवन निर्माण गर्दा ऋण 5 लाख रहेको र त्यसलाई रङरोगन गर्न नसकेको अवस्था छ। शिशुमा 15 जना विद्यार्थी भए तापनि सही व्यवस्थापनका लागि आर्थिक अभाव रहेको छ। विद्यालयको घेराबार निर्माण भएको र प्रवेशद्वार नहुँदा भौतिक संचार संरक्षण तथा प्रवेशद्वार निर्माण गर्नुपर्ने अति आवश्यक भएको छ। यति भन्दा भन्दा म यति कुरा भन्दै विद्यालयको आय व्ययतिर प्रस्तुत गर्न लागिरहेको छु। गत वर्षको ब्याङ्क मौजात 1786.23 पैसा आम्दानीतर्फ बढ्न गइरहेको छु। तलब 9,26,030 रुपियाँ, सरकार तलब 78,000, कर्मचारी तलब 58,000, छात्रवृत्ति छात्र छात्रा 16,400, पाठ्यपुस्तक 11,265, मसलन्दा 15,000, नौ सेलेरी 13,850, विद्यालय सुधार योजना 15,000, लेखा परीक्षणको लागि 10,000, भवन निर्माणको लागि 16 लाख, सरिता म्याडमबाट सहयोग 1,19,279, तेजी खलाबाट सहयोग 3 महिनाको तलब 22,200, वार्षिक परीक्षामा आम्दानी 3,000, विविध आम्दानी 2,500, पोसाक भत्ता 22,500, जिसिकाबाट विविध आम्दानी शीर्षक नखुलेको हुँदा 200 आम्दानी, आम्दानी रह्यो 29,15,010 रुपियाँ 23 पैसा। अब म खर्चतर्फ बढ्न गइरहेको छु। तलब वितरण 8,94,208, सरकार तलब 77,220, कर्मचारी तलब 57,912, छात्रवृत्ति 16,400, पाठ्यपुस्तक 14,900, लेखा परीक्षण 5,000, सामाजिक सुरक्षा कर 10,630, बिजुली टेलिफोन 1,300, परीक्षा खर्च 3,000, प्रशासनिक खर्च 25,000, निजी शिक्षक तलब खर्च 1,30,000, मसलन्दा खर्च 15,000, शिक्षक पोसाक खर्च 22,275, भवन निर्माण खर्च 21 लाख, पुरस्कार वितरण खर्च 8,500, बाटो खाना नास्ता खर्च 7,500।
3,20,301.23 पैसा, 37,09,016 रुपियाँ 12 पैसा। ऋणमा रहेको हाम्रो विद्यालय ऋणमा रहेको 7,94,151 रुपियाँ ऋणमा रहेको मैले यहाँहरूलाई जानकारी गराउँछु। मैले यति भन्दै मैले यस आय व्यय प्रस्तुत भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त।
एकदम छिटो जानुपर्ने उहाँको एकदम भव्य कार्यक्रम थियो। मैले निमन्त्रणा गर्ने बेलामा नै उहाँले मलाई 12, 13, 14 मेरो प्याक कार्यक्रम छ, अब मैले कसरी व्यवस्थापन गरौँ भन्नुभएको थियो। मन्त्रीज्यू आउने, भूमि तथा सहकारी मन्त्री पद्माजी आउने कार्यक्रम पनि रहेको कारणले उहाँले जे होस् समयमा एउटा महत्त्वपूर्ण समयलाई व्यवस्थापन गरिदिएर यहाँसम्म आइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण जिम्मेवारी लगाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। यो अध्यक्षज्यूलाई प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँको हातबाट पछि हामी वितरण गर्नेछौँ। त्यसै गरी स्टेसनरी हाम्रो पूर्णज्यूलाई ल्याएको छु। यो पनि समग्र विद्यार्थीहरूलाई दामाशाहीले अथवा जति पुग्छ त्यति दिने गरी दिनेछु भन्दै र आजको पुरस्कार वितरणको सम्पूर्ण जिम्मेवारी यो प्रमुख अतिथिले यो दिएर स्टेसनरी हस्तान्तरण गरिदिने जिम्मेवारी हस्तान्तरण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। कार्यव्यस्तताको बावजुद
व्यक्तिगत हाल्नु भएको।
मैले चाहिँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई, विद्यालयका शिक्षक एवं पत्रकार पनि हुनुहुन्छ, श्रद्धेय यो कार्यक्रमका सभापतिज्यू, आदरणीय यो वडाका वडाध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, गल्याङ शिक्षा समितिका सदस्य, यसै गरी सामाजिक व्यक्तित्व, सामाजिक नेता श्रद्धेय छविलाल भूषालज्यू र अब यो विद्यालयका पदाधिकारीहरू, अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, अभिभावकज्यूहरू, श्रद्धेय यो विद्यालयका प्रधान विद्यालयका लगायत सबैलाई, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्र सबैलाई मैले हृदयबाट उच्च सम्मानका साथ हार्दिक स्वागत नमस्कार टक्राउन चाहन्छु। आयोजक विद्यालयलाई धेरै धन्यवाद दिन चाहन्छु। यो गाउँमा थोरै दलित बस्तीमा हुँदा नि यहाँहरूले एकदमै उत्सुकता साथ लागिरहनु भएको छ, राम्रो गर्न कोसिस गरिरहनु भएको छ र यो वार्ड नम्बर 8 शिक्षामा धेरै अगाडि बढ्ने कोसिस गरेको छ। मैले विशेषतः एकदमै हृदयबाटै भन्नुपर्छ, यो वडाका वडा अध्यक्षलाई धन्यवाद दिनुपर्छ। उहाँले शिक्षा क्षेत्रमा लामो समय बिताएर पनि शिक्षालाई एकदमै नजिक नजिकका विद्यालय पनि राम्रो बनाउनु भएको छ, त्यही बोर्डिङ राम्रो भएको छ। त्यही मात्रै होइन, त्यहाँ अहिले सिटिबिटीको ओभरसियर क्लास चलाउन एकदमै लाग्नुभयो। अन्त धेरै म लाग्न पर्यो, यहाँ उहाँले नै मलाई घचघच्याउनु भयो, फेरि के सहयोग गर्नुहुन्छ भन्नुभयो। अझ पर्याप्त सहयोग नगरपालिकाले गर्न सकेका छैन। भोलिका दिनमा फेरि हामी मिलाएर सहयोग गर्दै जानेछौँ र यो विद्यालयलाई अझ सहयोग गर्नेछौँ। उहाँले त्रिगुणात्मक ढङ्गले यो विद्यालय हेर्नु भएको छ, मैले धन्यवाद दिनुपर्छ। किन भन्दा अहिले मेरो टिममा काम गर्ने सदस्य वडाध्यक्ष अथवा नगरपालिकाको सदस्य हुनुहुन्छ, जसले राम्रो काम गरेको छ त्यसलाई हामी बिस्तारै बिस्तारै नगरपालिकाले जनप्रतिनिधिलाई हामी अगाडि बढाउने काममा लाग्छौँ। मलाई खुसी लाग्यो, यी तिनटै विद्यालय जहाँसम्म बोर्डिङ पनि राम्रो छ होला, त्यो विद्यालय राम्रो छ, तर मैले बोर्डिङलाई त उहाँलाई घचघच्याउनु सकेको छैन, अझ सार्वजनिक गरौँ है पनि भनेको छु, मैले आग्रह गरिरहेको छु। उहाँ अध्यक्ष हुँदा दुईपट्टि नै भयो भन्ने आपत्ति पनि धेरै कहिलेकाहीँ राखेँ मैले बेला मौका, तर बिग्रिएको छैन है, ऊ बिगारेरै ल फल्लो विद्यालय बिगाऱ्यो भन्ने रिपोर्ट चाहिँ आएको छैन। र तपाईँहरूले पनि हामी साथ सहयोग दिन्छौँ र हामी जनप्रतिनिधिहरू जो तपाईँहरूले हामीलाई मतदान गरेर कामको जिम्मेवारी दिनुभएको छ, बुझिरहेको छु, तपाईँहरूका माग पनि छन्, यहाँहरूले मागेर ल्याउने माग्ने भन्ने ठाउँ पनि हामीले भयो। यहाँले भन्दा माग्दा हामी झिझिने रिसिने कुरा हुँदैन, किन भन्दा मिलाई मिलाई धेरै ठाउँमा समस्या अहिले पनि हामी देखेर दिइरहेछौँ। एउटा मात्रै विद्यालय नहुँदा अलिक केही केही भने जति प्राप्तता दिन सकिन्थ्यो होला। अघिल्लोचोटि आयो घेराबारासम्म गरौँ भनेको एउटा काम चाहिँ भयो। योचोटि अब गेट भन्नुभएको छ, त्यो गेटलाई पनि अब मैले शिलान्यास गरेको नाइ भन्ने मिलेर पुरा टुङ्ग्यो। तपाईँले गेटको एस्टिमेट ल्याउनुहोस्, त्यसलाई पुरा गर्ने म प्रतिबद्धता गर्छु। अब यहाँ धेरै कुरा छन्, यहाँले मलाई खाजाको कुरा गर्नु भएको छ, त्यो पनि केही कुरा मैले सम्बोधन गर्नुपर्ने देखाएको छु। अब अरू धेरै कुराहरू छन्, अब यहाँ वार्ड अध्यक्षलाई पनि उहाँले पनि केही पैसा राखिदिनु भएको छ, उहाँलाई सानो सानो पैसा चाहिँ मात्रै दिइएको छ। हामीलाई के समस्या छ अहिले भने हामीलाई सबभन्दा बाटो खन्न पर्ने समस्या हो। करोडौँ रुपियाँको चाहिँ डोजरहरू किन्यौँ, करोडौँ रुपियाँको तेल हालेर ड्राइभरहरू पालेर बाटो विस्तार गर्नुपर्ने छ। अनि नगरपालिकाको आफ्नै बस्ने बिल्डिङ नहुँदा अहिले हामीले 1 करोड 70 लाखको जग्गा किन्यौँ, फेरि 70 लाखको जग्गा किनेर फेरि 2-3 करोड हामी टेन्डर गर्नुपर्ने छ। बाहिरको माथिबाट पनि केही त आउला। अब यो वर्ष के भयो भन्दा हाम्रो बस्ने घर छैन, वडाका वडा अफिसहरू छैनन्, अनि वडा अध्यक्षहरूले आउँदै गए। एउटा यो हाम्रो दलित बस्तीमा हामीले यहाँ चाहिँ एउटा लिफ्टिङ खानेपानी गर्न बाँकी छ। नभए तिम्रो बाटोमा पनि धेरै काम भएको छ। करादी बजारमा पनि हामी पानी खुवायौँ र यहाँ मेरडाँडा बस्तीहरूमा पनि पानी खानुमा धेरै नै पैसा हामी हाल्यौँ। अब चिध्यारतिर र यतापट्टि कहाँ कहाँ समस्या छ, लगभग लगभग वार्ड नम्बर 8मा खानेपानीको समस्या र सडक पनि अहिले हामीले करादीबाट नगरपालिकाले एउटा रोज्नुहोस् भनेर प्रदेशमा भनेको थियो, केही केही पैसा पकवादीतिर पनि बनाएको छ, तर करादीबाट सरले पनि सुरुमै यो बाटो पिच गर्नुपर्छ भनेर मलाई निकै घचघच्याउनु भएको थियो। मैले एउटा बाटो चाहिँ यहाँबाट सुरु गरेर कम्तीमा तिन बाटोसम्म टुङ्गे फराक बनाएर हामी पिच गर्दैछौँ र यो तपाईँहरूलाई यो करादीको बाटोमा अहिले हामी पिच गर्न सुरु गर्छौँ। सायद हामी मिलो सम्भव भए तिन बाटोसम्मै ल्याइपुर्याउँछौँ होला। बाहिर पुगेन भने पनि हाम्रो 1-1.5 किलोमिटर 2 किलोमिटर हामी पिच गरेर माथि चाहिँ आउने हाम्रो अभियान छ। र यो वार्ड नम्बर 8 अलि सानो पनि भएछ चोइटी गएपछि र अब 2-3 वर्ष हामी यसलाई यही रफ्तारमा विकास गऱ्यौँ भने अर्कोचोटि यो पानी र बाटोको बारेमा वार्ड अध्यक्ष मेयरले भाषण गर्नु पर्ला जस्तो मलाई लाग्दैन। किन भन्दा तपाईँको आर्थिक समृद्धिका कुरा गर्छौँ हामी, यो औद्योगिकरणका कुरा गर्छौँ, उद्यमशीलताका कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ। हामीले बाटो र पानीका कुरालाई यो वडामा छोड्न पर्ला। भवनका बारेमा सानातिनो कुरा, धेरै ठुलो भवन बनाउने, साना साना बनाउने कुरा पनि चलेका छन्। बिस्तारै यसलाई पनि हामी सम्बोधन गरेर लान्छौँ। विकासका पूर्वाधार हुन्। त्यसपछि शिक्षा, स्वास्थ्य र खाने भाषाको हब मात्रै होइन, हामीले अलिकति राम्रो गऱ्यौँ भने एभोकाडो किलो फल्ने फलफुल लगाउने ठाउँ यहाँ छ। यसलाई हामी वार्ड नम्बर 8 र 11लाई पकेट क्षेत्र भनेर एउटा कार्यक्रम पनि राखेका छौँ र कृषि मन्त्रालयबाट मलाई सायद लाग्छ 40-50 लाख रुपियाँ दाम फेरि विनियोजन भएर नर्सरी बनाउने र यहाँ उद्यमशीलतामा लैजाने खालको कुरा पनि आएको छ। र यस्ता धेरै कुराहरू हामी अहिले जनप्रतिनिधिहरूले हामीले एउटा आधार स्तम्भहरू बनाउँदैछौँ। तपाईँहरूका मागहरू, चाहनाहरू स्वाभाविक रूपमा र उच्च हुनुको स्वाभाविक हो। हामीले त्यसलाई व्यवस्थापन गर्न हामी अहोरात्र लागेका छौँ। लाग्दा लाग्दै पनि कमी कमजोरीहरू होलान्। हामीले गाउँको भेलाको टोलको समस्याको बारेमा गरौँ र यो विद्यालयका धेरै कुराहरू हेड सरले राख्नु भएको छ। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रतिनिधि यहीको कार्यपालिकाको सदस्य हाम्रो शेरबहादुरजी पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँले घचघच्याउने राख्ने, छलफल गरेर जाने काम गर्नु होला। अब हामी बिस्तारै फराकिलो ढङ्गले हामी जान जरुरी छ। केन्द्रीय सरकारले गरेन, प्रदेशले गरेन, नगरपालिकामा मेयरले गरेन, वडामा वडा अध्यक्षले गरेन भन्ने गुनासाहरू छन्। ती गुनासाहरू अहिले मलाई के लाग्छ भने नेपालमा धेरै वर्ष पहिला का शासकहरूले साँच्चै फुक्न दिएको रहन्छ। किन फुक्न दिएको रहन्छ आउँछ भने एउटा मन्त्रालयमा पत्र पठाउनु पर्ने, आज पत्र पुगेन भने त्यो मन्त्रालयमा बिग्रने एउटा अफिस छिरेको, कहिले 20 जनाको, कहिले 10 जनाको, कहिले 2 जनाको, कहिले 4 जनाको त्यो टिम आउँदा आउँदै म निस्कन पाइनँ। किन प्रत्यक्ष आएर भन्न पाउनुभयो, मैले पनि ठाउँमा गएर कुरा राख्न पाउने भएँ। बल्ल 2 वर्ष नै भएको छ अथवा 5 वर्ष पनि यो पर्याप्त समय होइन। आज 104 वर्ष है, कति वर्ष राणाले गरे, 250 वर्ष राजाले शासन गरे, त्यसपछि आएर केही वर्ष स्थानीय निकाय मात्रै भएर 20,000 10,000 मात्रै पठाएर कतै स्थानीय तहका सरकारहरू बिग्रेका होला कमजोरीको कारणले धेरै स्थानीय तहमा काम भएको छैन नेपालमा। स्थानीय जनप्रतिनिधिहरू धेरैले काम गर्नुभएको छ, वडा अध्यक्षले लाग्नु भएको छ, मेयरहरू लाग्नु भएको छ, गाउँपालिका अध्यक्षले लाग्नु भएको छ, तर एकैचोटि आजसम्म सबै शासकले दबाउँदै आएको चिज एकैचोटि संस्थागत गर्न गाह्रो छ। अझ हामीले अझ लडाइँ लडेर अधिकार ल्याउन गाह्रो भइरहेछ। केन्द्रीय सरकारले बजेट अठ्यारो राखेको छ, जम्मा 12% बजेट दिन्छ हामीलाई, स्थानीय तहगतिलाई। प्रदेशलाई 12 दिएको सबै बजेट जति 70% केन्द्रमा छ। अहिले पनि त्यो समस्या छ र उनीहरूले ठुला मेगा प्रोजेक्ट केही चलेका छन्, नचलेको होइन, तर पनि भने चाहिँ स्पिड लिन सकेको छैन स्थानीय सरकारले पाएको बजेट। अब हाम्रो नगरपालिकामा भनौँ, पेस गऱ्यो भने यहाँ भारै छ भनौँला, तर मैले यो वडा त फिगरै वडाभित्र मैले राखेको छु, कहीँ वडामा कहीँ चिप्लियो भने कहीँ कतै भयो होला, त्यो पनि जनताले मलाई सूचना गर्नुहोस्। मैले यदि गरेको छु भने मलाई तपाईँले चाहिँ प्रश्न गर्नुहोस्, म सार्वजनिक ठाउँमा उत्तर दिन तयार छु। व्यक्ति व्यक्तिले पूर्वाग्रह गर्दा पनि त्यसको तर्क सङ्गत ढङ्गले मैले त्यसको जवाब दिनुपर्छ। र खाइ भ्यायो कि भइ भ्यायो कि भन्ने हाम्रो पनि सहज विचार छ। वडामा जाँदा वडा खाइ भ्यायो कि भ्याइ भ्यायो कि, गले त्यहाँ नगरपालिका मेयरले खायो कि, माथि जाँदा मन्त्रीले भ्याइ भ्यायो कि भन्ने चलन छ। तर स्थानीय तहको जिम्मेवारी गल्याङको हकमा हामीले कहीँ कतै गर्दा भएको त्रुटिलाई हामी सच्याउन तयार छौँ, तर त्यस्तो बदमासी भएको छैन। मलाई विश्वास छ धेरै काम भएका छन्। यही वडामा नि हेर्दा अहिले यो वर्ष मात्रै हामी खानेपानीका सयौँ धाराहरू बनायौँ, धेरै बाटो खन्यौँ। अहिले पनि हाम्रै डोजरले तपाईँहरूको हिसाबै छुट्याएको भए हामी पचासौँ लाखका बाटो त्यहाँ एउटा महिनौ दिनमा हामी तयार गरेका छौँ। तपाईँहरूको अगाडि छर्लङ्ग छ। त्यहाँ तेल हामी दिएका छौँ, डोजर हामी किन्यौँ, ड्राइभरलाई तलब भत्ता हामी दिएका छौँ, जनताको एक रुपियाँ पैसा हामी खर्च। यो वर्ष अब हाम्रो त्यहाँ प्राविधिक शिक्षालय चलेको छ। अब मैले दुई चार पैसा दिन पनि गाह्रो होला, मन त कुटु कुटु खान्छ, कहीँ कतैबाट छिराएर भए पनि दियो भन्ने भएको छ। त्यहाँ ठुलो समस्या प्रस्तावित विद्यालयमा तपाईँको उच्च मावि सहित प्राविधिक सिटिभिटी चलाउनु भएको छ। उच्च मावि छ सर, होइन? जो उच्च मावि सरको सिटिभिटी चलाउनु भएको छ। अब यो एउटा तागत साहस हो। सम्बन्धित वडाका मैले दुईटा विद्यालयमा मात्रै वडा अध्यक्षलाई अध्यक्ष बन्नुहोस् भनेको थिएँ, संजोगले अर्को वडा बन्नुभयो। उहाँ किन बन्नुभयो भने धेरै झगडा गर्न नमिल्ने, तर मालुङ्गा र यो महेन्द्र दर्शनमा दुईटा वडा अध्यक्ष नै हुनुपर्छ यहाँ। किन भन्दा जसले सक्छ काम गर्न हामी पूर्वाग्रही हुने होइन, जसले काम गर्न सक्छ त्यसलाई हामी सहयोग गर्ने हो, नसक्यो भने बिगार्ने हो, त्यसको खुट्टा तान्ने भने त्यसलाई गर्न दिने हो। जसले काम गर्न सक्छ, क्षमता छ, जसले जनताको कामलाई जिम्मेवारीपूर्ण वहन गर्न सक्छ, त्यस्ता मान्छेहरूलाई हामीले बचायौँ भने सामाजिक विकास हुन्छ। त्यस्ता मान्छेको मलाई मार्यौँ भने हाम्रो सामाजिक विकास हुँदैन। त्यस कारणले पनि तपाईँहरूको नजिकै प्राविधिक शिक्षालय छ, भाइ बहिनीहरूलाई पढ्न लाउनुहोस्। जाहिर खुवाउने कुरामा हामी भोलि सहयोग गर्छौँ। मालुङ्गामा कृषि कलेज खोल्यौँ, त्यहाँ पटक पटक मैले भनेको छु, तर यहाँ जस्तो त्यहाँका स्थानीयहरूले आफ्नै बच्चा पढाउनु भएको छैन। मैले उहाँलाई पनि निवेदन गरेको छु कि तपाईँहरूले पढाइदिनुहोस्, हामी विद्यालय खोलिदिन्छौँ, खोलिदिएका छौँ, पढाइदिनुहोस् भनेर आग्रह गरिएको छ। मैले यही कुरा राखेँ। र पनि आज अलिक कार्यव्यस्तताको कारणले छिटो जानु पर्यो, मैले ढिलो आएँ, छिटो जानु पर्यो। म यति धेरै यहाँहरूसँग क्षमा याचना गर्छु, यहाँहरूसँग हृदयबाटै मैले क्षमा माग्न चाहन्छु। र तपाईँहरूले हामीलाई दिएको मतलाई होला कहिलेकाहीँ हामी काम गर्दा गलत ट्र्याकमा गयौँ भने तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ, तपाईँहरूले हामीलाई गलत ट्र्याकमा नजाने भन्नुहुन्छ। तपाईँहरूको मतलाई हामीले कुनै पनि भ्रष्टाचारसित साट्दैनौँ र त्यो मतलाई हामी शिरमै राखेर तपाईँलाई सम्मान गरेर जनताको सेवक र भैया भन्ने हिसाबले हामी काम गर्छौँ। तपाईँहरूको हामी सेवा नै गर्छौँ। तर गर्दा गर्दै भन्दा भन्दै पुरा भएन भने जनप्रतिनिधि हाम्रो वार्ड गाली नगर्नु होला, किन भन्दा उहाँहरू लाग्नु भएको छ, उहाँहरू पनि केही मिस्टेक भए हार्दिकतापूर्वक भन्नुहोस्, यहाँ तपाईँले यो काम गरिदिनु हामीलाई सहज हुन्छ भन्नुहोस्। उहाँ तपाईँले यो गरिदिनु भयो हामी एउटा दुइटा राख्न छ भन्यो भने हामीलाई ठिकै हो, मैले काम गर्दा त्रुटि भयो होला, मैले पनि सुधार गर्नुपर्ने छ भन्ने मेरो मनमा आउँदो रहेछ। यही मेयरलाई ठेगान लाउने, यसका खुट्टा तान्ने, यसलाई पछार्ने भनेर आयो भने हामीलाई नि आक्रोशित भइदो रहेछ, हाम्रो पनि भावना हुँदो रहेछ। हामीले पनि सबै कुरा छोडेका छौँ, अब हामीलाई सिद्ध्याउन आउनेलाई हामीले पनि सिद्ध्याउनु पर्छ भन्ने भावना बन्छ होला। त्यस्तै वार्ड अध्यक्षलाई पनि त्यस्तै हुन्छ होला। उहाँहरू पनि एउटा सिफारिस भन्नुभएको छ, रातिमा नि सही गर्नु होला, दिनमा नि सही गरेका छौँ। नमिलेका कुराहरू अझ हामीले पनि सिक्दैछौँ, माग्दैछौँ, बुझ्दैछौँ, धेरै कुरा जानिसकेका छैनौँ। हामीलाई पनि बाँकी अझ सिक्न बाँकी छ, समाजका धेरै कुराहरू मिलाउन बाँकी छ। केही केही भावनाले हामीलाई कहिलेकाहीँ एकीकृत बनाउने, अलि त्यस्तो बनाउने सेन्टिमेन्टमा लैजाने गरे होला। यो कुरा मैले यहाँहरू सबैलाई निवेदन गर्न चाहेँ। यो नमुना वडा अब छिटो बन्दैछ। किन छिटो बन्दैछ भने सरले डाटा निकाल्नु होला। मैले श्रद्धेय वार्ड अध्यक्षलाई निवेदन गर्न चाहन्छु, निर्देशन गर्न चाहन्छु, तपाईँको वडामा तपाईँको कार्यअवधिभित्र एक घर एक पानीको धारा बनाऊ। धेरै ठाउँमा भइसक्यो, गराजीमा भइसक्यो, डाँडामा भइसक्यो, तिन्दबाटोमा भइसक्यो। अब बाँकी हाम्रो यो उत्पीडित बस्ती चिडियार कुन कुन वडामा बाँकी छ, त्यो चाहिँ हामी पुरा गरेर जनतालाई पानी पुरा भयो भनेर एउटा घोषणा सभा राख्छौँ। सडक चाहिँ हामी यहाँसम्म पिच गऱ्यौँ भने घर घर पुर्याउँछौँ। एउटा झोल्पेदेखि ट्र्याक खोल्ने भन्नुभएको छ, त्यो एक महिनामा सकिन्छ, हामी नाली बनाउँछौँ। सबै सकेन भने पनि हामीले पिच गर्न नसके नाली बनाउँछौँ। अब गल्याङबाट पिच बाटो आउँदैछ, त्यो पनि मैले केन्द्रमा 1 करोड मागेर अब 10-12 करोड यही वर्ष मैले ल्याउने गरी त्यसका योजनाहरू परियोजना बनाउँदैछु। सायद यो बाटो पनि पुरै यहीँसम्म पिच गराउन पाऊँ, यो मैले यहाँहरूसँग आशीर्वाद थाप्न चाहन्छु। र मलाई लाग्छ यो वडा शिक्षामा प्राविधिक शिक्षाको वडा, केही केही विद्यालयलाई हामीले नमुना बनाएर घोषणा गरौँ, त्यो पनि इन्डिकेटर हामी बनाउँछौँ। र शिक्षा स्वास्थ्यमा हाम्रो हस्पिटल छ, त्यहाँ अलि व्यवस्थापन गर्न केही सकेका छैनौँ। यो वर्ष हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ र हामी नगरमा आफ्नो अस्पताल नजिकै खोल्दैछौँ। अब त्यसका निम्ति हामी एक्सर्साइज छलफल गर्दैछौँ। नगरपालिकाले आफ्नै नगरको 25 शैय्याको हस्पिटल सुरु गर्ने भनेका छौँ। सायद आउने हप्ता गल्याङमा सामुदायिक विद्यालय भनेर इन्डियन एम्बेसीले बनाइदिएको एउटा बिल्डिङमा उहाँहरू हिजो सामुदायिक विद्यालय के अरे हस्पिटल बनाउने साथीभाइहरूले त्यसलाई चाहिँ तपाईँहरू नगरपालिकामा चलाउनुहोस् भनेर चाबी चाहिँ हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँहरूका शिक्षा स्वास्थ्यसँग जिम्मेवार कुरामा हामी बहुत गहन अद्भुत ढङ्गले लागेका छौँ। हामी बहुत जिम्मेवारीपूर्ण ढङ्गले लागेका छौँ। प्रत्येक वडामा मलाई लाग्छ गल्याङ नगरपालिकाका सहयोग गर्नुपर्छ। बसेर छलफल गराउन आजै मञ्चबाट यो दिए ऊ दिए भन्दा राम्रो हुँदैन। म यहाँहरूको साथ सहयोग लिने गरी दिने गरी म लाग्ने कुरा प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्न चाहन्छु। र अरू भाइले मलाई एउटा फाउन्डेसन मैले बनाएको थिएँ, त्यसको संरक्षण रहेर ओपनिङ भएको छैन। मैले उहाँहरू समितिको निर्णयभन्दा बाहिर म बोल्न मिल्दैन भनेर आज मैले केही ल्याउन सकिनँ। किन भन्दा पहिले नीति विधि तोडेर गयो, एकाङ्की ढङ्गले बोल्यो भने आफैले बनाएको चिज झन् आफैले बिगार्ने हुन्छ भनेर म नबोलेको। त्यसको आगामी उद्घाटनपछि बैठक बसेपछि त्यसबाट त्यो समितिको परामर्शबाट आउने कुनै कार्यक्रममा मैले त्योबाट यो बस्तीका बालबालिकाहरूलाई अथवा अपाङ्ग अशक्त व्यक्तित्वहरूलाई वडाध्यक्षहरूसँग परामर्श गरेर यहाँका सबैसँग परामर्श गरेर केही रकम मैले अहिले राशि नबनाऊ, 20, 25, 30 हजार कति सकिन्छ त्यो रकम सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्दा आजै दिने थिएँ मैले, अलिकति सिस्टम नमिलेको कारणले अप्ठ्यारो भयो। र यो ठाउँ हो, मैले भने चाहेर दिन नसकेको होला, केही केही मनभावना हुँदा हुँदै बिग्रेको होला। हाम्रो वडाध्यक्ष, हाम्रो र यहाँको तपाईँहरू चाहिँ कार्यपालिकाको सदस्य शेरबहादुरजी लगायत दाईहरू सबै बसेर हामी दिँदैनौँ रोक्छौँ भनेर त्योसँग एकछिन छलफल गरेँ। त्यहाँबाट सडकको छलफल भयो। यस्तै हुन्छ। किन भन्दा हामी जनप्रतिनिधि तिम्रो कुरा सुन्दैन आज भन्न पनि मिल्दैन, तिमी भन्छौ आज बोल्न भ्याएछ। अध्यक्ष ठुलो एक्सिडेन्टमा पर्नुभयो, संजोगले म आउँछु भन्दा भन्दै कता के मिलेन के भयो। मैले उहाँको छिटोभन्दा छिटो स्वस्थ हुने गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बङ्गलादेशी कालिकासँग मैले अनुरोध गर्छु, उहाँ यति स्वस्थ देख्न पाइयो, ज्यादै खुसी लाग्यो। र मैले नगरपालिकाबाट वार्ड अध्यक्षले पनि राख्नु भएको छ, उहाँ एउटा सामाजिक काममा पाइप बोकेर ट्र्याक्टरबाट हिँड्दै सामाजिक अभियानमा हिँड्दै एउटा एक्सिडेन्टमा पर्नुभयो। हामीले विचार उहाँलाई राम्रो विचार गरेर केही सहयोग गर्ने कुरा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज देख्न पाइयो, किन भन्दा ठुलो एक्सिडेन्टमा परे पनि एउटा सामाजिक मान्छे सामाजिक भावनाले घरमा सुत्ने नसक्दा नसक्दैन आउनुभयो, म ज्यादै हर्षित भएँ। उहाँप्रति नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अरू सबैको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै हामी कहीँ कतै भएका कमी कमजोरीलाई सुधार गर्दै यो समुदायलाई हामी समृद्ध समुदाय बनाउने अभियानमा लागेका छौँ। यहाँहरू सबैले साथ सहयोग दिनुहोला। हामी त्यही तपाईँहरूको ऊर्जा र मायाले हामी अहोरात्र खट्न हामी तयार छौँ। र हामीलाई कहीँ कतै हाम्रो मनोभावनामा नराम्रो पलायो भने पनि यहाँहरूको मायाले घचघचाएर हामी सभ्य समाजतिर जान तयार छौँ। यही कुरा राख्दै फेरि पनि यो विद्यालयको उन्नति प्रगति होस्। यो विद्यालयले धेरै राम्रो गर्दै गएको छ। श्रद्धेय यो विद्यालयका शिक्षकहरू, अभिभावक समितिहरूलाई मैले पुनः धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरा भनाइलाई यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार। जय चण्डिका आधारभूत विद्यालय।
नगरपिता आदरणीय भूपराज अधिकारी सरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो यो सानो विद्यालयलाई पनि आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँनिर समय दिनुभयो र यहाँ हामीलाई धेरैभन्दा धेरै यो अझै माथि उठ्नका लागि, यो विद्यालयलाई माथि लानका लागि विगतको उपलब्ध गराउनु भएको थियो। यसपटक 60वटा टी सर्ट फेरि हाम्रो विद्यालयलाई उपलब्ध गराउनु भएको छ। त्यस कारण पनि उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेयर साहबले मलाई आशीर्वाद लगायत सम्पूर्ण सम्मान गरिसक्नु भएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। फेरि सुदामाको कनिका सम्झेर हामीलाई माया गर्दै मध्यनजर गरेर आज मैले यो विद्यालयका बालबालिकाहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुशीला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसै गरी अरुणा सरलाई हार्दिक अनुरोध गर्दछु। कार्यव्यस्तताका बावजुदले गर्दा बावजुद उहाँलाई हामी समय पाउन सकेनौँ। उहाँलाई पनि मायाको चिनो पुरै जोरदार तालीले सम्मान गरिदिनु होला, किनकि उहाँ यहाँ आउनुभयो, त्यसपछि यहाँका विकासका सुरुवातहरू भएका हुन्। त्यसै गरी हाम्रो संस्थालाई माया गर्ने र यहाँसम्म ल्याउनका लागि पहल गर्ने जोरदार तालीले सम्मान गरिदिनु होला र यहाँहरू अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक शिक्षक मित्र टिकाराम अधिकारीज्यूलाई श्री चण्डिका आधारभूत विद्यालयको आज पुरस्कार वितरण तथा घेराबार उद्घाटन कार्यक्रमका अध्यक्ष मेरा अनन्य मित्र यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुवर्ण श्रेष्ठज्यू बिदा हुनुभएको छ र आजका विशिष्ट अतिथि दानवीर गत साल महेन्द्र दर्शन माध्यमिक विद्यालयलाई जग्गा दान पनि गर्नुभएको थियो र अहिले आएर गत साल 52 दर्जन कापी पनि दान गर्नुभएको रहेछ र अहिले चाहिँ 60वटा टी-सर्ट दान गर्नुभएको छ। उहाँ महान व्यक्तित्व हुनुहुन्छ प्रकाश श्रेष्ठज्यू र विशिष्ट अतिथि पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा गल्याङ नगरपालिका कार्यपालिका सदस्य श्री शेरबहादुर नेपालीज्यू र भर्खरै मात्र बिदा भइसक्नुभयो। विशिष्ट अतिथि गल्याङ नगर शिक्षा तथा सम्पूर्ण विद्यालय व्यवस्थापन समितिको सदस्यहरू र यसै विद्यालयको प्र विष्णु कुमारी श्रेष्ठ लगायत कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। 2075 अरू धेरै भौतिक निर्माण विकासका कुराहरू पनि सोचिसक्नु भएको छ र कृषिमा अवोगाडो लगाउने कुरा पनि उहाँले गर्नुभएको छ र उहाँले मात्रै गरेर उहाँको चाहनाले मात्रै पुरा हुँदैन। आफ्नो ठाउँमा बसेर कृषिमा तपाईँ हामी कृषकहरूले शिक्षा मात्रै ल्याउनु भएको थियो र उहाँले फ्री सिपमा लडेर उहाँले चाहिँ नाम निकालेर उहाँ यहाँ हाम्रो महेन्द्र दर्शन माध्यमिकमा चाहिँ सिभिल इन्जिनियरिङमा पढ्न आउनु भएको थियो भने हाम्रो बोर्डिङबाट पढ्नेहरूले A+ ल्याएको विद्यार्थीहरूले पनि पाउँदैन। त्यति साह्रो जान्दा पनि जान्दैन र सरकारले जतिसुकै योजना ल्याए पनि सामुदायिक विद्यालयको शिक्षा अगाडि आउनेछ। त्यो विषयमा चाहिँ शिक्षकहरूले घरमा बसेर अभिभावकहरूले पनि सोधिदिनु हुन अनुरोध गर्दै अहिले आएर अरू धेरै वक्ताहरू हुनुहुन्छ, यति भन्दै आज कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने अहिले नमस्कार।
सकारात्मक सन्देश सहित शुभकामना प्रदान गरिदिनु हुन म National Golden Future English Boarding स्कुलका प्रिन्सिपल कृष्ण।
यस आज श्री चण्डिका आधारभूत विद्यालय गल्याङ नगरपालिका 8 बङ्गाती स्याङ्जा तथा घेरा उद्घाटन कार्यक्रम समारोहका सभाध्यक्षज्यू, गल्याङ नगरपालिकाका बाट पाल्नुहुने प्रमुख अतिथि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि यसै विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावक वर्गज्यूहरू, यसै विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावक वर्गज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीज्यूहरू र लक्ष्मी टेलिभिजनबाट आउनुभएका पत्रकारज्यू र यहाँ अन्य सम्पूर्ण मैले सम्बोधन गर्न छुटेका सम्पूर्ण व्यक्तित्वज्यूहरू, साँच्चै नै आज यस चण्डिका आधारभूत विद्यालयमा एउटा अति गरिमामय कार्यक्रमको सञ्चालन भइरहेको छ र यसमा National Golden Future English Boarding School यसै विद्यालयको छिमेकी विद्यालयको रूपमा रहेको त्यस विद्यालयलाई पनि सम्झेर यस गरिमामय कार्यक्रममा बालबालिकाहरूलाई एउटा शिक्षाको उज्यालो धाम दिने जुन यस विद्यालयले गरिरहेको छ, साँच्चै आफैमा प्रशंसनीय छ। र अघि प्रज्यूले पनि भनिसक्नु भएको छ, यो एउटा महिला नेतृत्वबाट सञ्चालित विद्यालय र मैले सुनेको पनि छु त्यस्ता अधिकांश विद्यालयहरू जुन महिलाहरूबाट सञ्चालित छन्, उहाँहरूको नेतृत्वबाट सञ्चालित छ, त्यो विद्यालयहरू एउटा अब्बल रूपमा आएको कुराहरू मैले विभिन्न मिडियाहरूबाट सुन र विभिन्न भौतिक सुविधाहरूबाट र उपलब्धताबाट यो विद्यालय सञ्चालन भइरहेको कुरा पनि हामीले यहाँबाट थाहा पायौँ। र साँच्चै नै यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू भाग्यमानी छन् र उहाँहरूको भविष्य अगाडि बढ्नेछ र उहाँहरूले यहाँबाट सिकेको जुन आफ्नो एउटा विद्यालयको लेभल र विद्यार्थीहरूको उमेर समूह जुन खालको शिक्षा लिन पर्ने हो त्यो शिक्षा अवश्य पनि यहाँबाट प्राप्त भइरहेको कुरा मैले हजुरहरू समक्ष विश्वास राख्न चाहन्छु। मलाई विश्वास छ र म आफै पनि विश्वस्त छु कि यो विद्यालयले विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै नै राम्रो एउटा शिक्षा दिइरहेको छ र यो शिक्षाबाट हाम्रो भाइ बहिनीहरूको भविष्य उज्जवल रहोस्। यो विद्यालय पनि यसरी नै सदा सदाका लागि एउटा शिक्षाको उज्यालो घाम दिने एउटा अघि हामी मेयर सरबाट सुनिसक्यौँ र हाम्रो यसै वडाका अध्यक्षज्यू आदरणीय बेग सर साँच्चै नै यो ठाउँको लागि लागिरहनु भएको र उहाँको एउटा सपना आफ्नो ठाउँलाई बनाउने त्यो रहे। गान्धी स्वतन्त्र भएको थियो र अहिले हामी संसारको एउटा शक्तिशाली राष्ट्रको रूपमा हामीले अमेरिकालाई देख्दछौँ। त्यो अमेरिका पनि एउटा र त्यो उहाँको सपना पुरा हुनु भनेकै कति सकिन्छ एउटा सकारात्मक सोच राखेर सक्दछौँ र अहिलेको एउटा हाम्रो सभ्य समाजको निर्माण हुन्छ र हामीमा पनि त्यस्तो खालको एउटा उच्च विचारहरूलाई हामीले पनि राख्नु पर्यो र हामीले आफ्नो कुराहरू त्यसरी उहाँहरू।
धेरै भाषणमा पनि लायौँ। यहाँ हाम्रो तिज पनि नजिक आइरहेको छ, घर घरमा तिजले सबैलाई छोइसकेको छ। यस मञ्चमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
ओम शान्ति। पहिला प्रथम त ओम शान्ति, ओम शान्ति भन्ने दिन सबै आत्माहरूले भन्नु पर्यो। किन भन्नु पर्यो भन्दाखेरि यसमा तपाईँहरूलाई नयाँ पनि लाग्ला, यो अहिले चाहिँ 63 83 साल भइसक्यो यो धरतीमा।
बाबाको शिव बाबाको परिचय दिनु मासुमा छ। तपाईँहरूले सम्झेर, तपाईँले सोचेर, आत्मा सम्झेर जे कर्म गर्ने भगवान्लाई सम्झेर गर्नुहोस्, त्यसमा सबै सफल भएर जान्छ, कुनै आपत आउँदैन। यो दुई शब्द भगवान्को परिचय दिनु पाएँ। यसमा।
अनि इरेजर पनि हो मेरो तर्फबाट। लिएको पुरस्कारलाई व्यवस्थापन गरिदिनु होला अभिभावकज्यूहरू। त्यसै गरी सिमल धमेल विक, करिश्मा विक अभिभावकज्यूहरू हजुरले सहयोग गरिदिनु होला। करिश्मा विक
आधारभूत विद्यालय गल्याङ नगरपालिका 8 बङ्गादी पुरस्कार वितरण तथा घेराबार उद्घाटन अध्यक्ष महोदय र अध्यक्ष महोदय र प्रमुख अतिथि गल्याङ नगरपालिका प्रमुख गल्याङ नगरपालिका प्रमुख भोपराज अधिकारीज्यू र यहाँबाट बिदा पनि भइसक्नु भएको छ। ज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरू र प्यारा यस विद्यालयमा अध्ययनरत प्यारा भाइ तथा दिदी के अरे भाइ बहिनीहरू र म मेरो हृदयदेखि नै मेरो तर्फबाट नमस्कार तथा अभिवादन।
र विशेष गरेर आज यहाँ धेरै अब कारणले चाहिँ गइसक्नु भएको छ। त्यस कारणले यहाँका गतिविधिहरू पनि सम्पूर्ण कुराहरू यहाँको हाम्रो प्रभाले बताइसक्नु भएको छ र अगाडिका मित्रहरूले पनि यहाँका बारेमा बताइसक्नु भएको छ। र मैले त यहाँ धेरै कुराहरू बोल्नुभन्दा यहाँको यो यस विद्यालयलाई हामीले चाहिँ सबै मिलेर हातमा हात मिलाएर यो ठाउँमा ल्याइयो। यसको लागि हामीले चाहिँ अझै पनि अगाडि बढाउनुको लागि हामी हर समय हर बखत हामी मिलेर जानुपर्छ र हामीले चाहिँ कानमा कान मिलाएर जानुपर्छ र एकले अर्कालाई राममा बसेको अवस्था छ। र यो घेराबार गरेका छौँ, गेट छैन, गेट पनि अब आउने वर्षहरूमा अब यही बजेटमा चाहिँ मैले अब शिलान्यास गरेर गइसक्नु भएको छ। मैले चाहिँ अब अवश्य पनि ल्याउँछु भन्नुभएको छ हाम्रो मेयर साहबले। त्यस कारणले गर्दाखेरि हामी जति नै हामी यो भौतिक पूर्वाधारमा हामी जति हामी सम्पन्न छौँ, अब त्यस्तै गरी सम्पन्न बनाउने प्रयास पनि गरेका छौँ। त्यस्तै गरी हामीले यसलाई चाहिँ शैक्षिक गुणस्तरलाई पनि हामीले चाहिँ अलि व्यवस्थित गर्न सक्यौँ भने र व्यवस्थित पनि भइराखेको छ, अझै कोसिस गरेर व्यवस्थित गर्न जस्तो चाहिँ गुणस्तर दिएर हामीले चाहिँ चलाउन सञ्चालन गर्न सक्यौँ भने अवश्य पनि यो विद्यालयमा हाम्रो विद्यार्थीको पनि कमी हुने छैन र यहाँबाट गएका विद्यार्थीहरूले धेरै नै प्रगति गरिसकेको अवस्था पनि छ। त्यसकारण यस विद्यालयलाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि हामी सबैको सहयोगको खाँचो छ। त्यस कारणले हामी प्रत्येक हामीले चाहिँ अभिभावकहरू पनि यो विद्यालयमा आइरहनुपर्छ र यहाँका शिक्षकहरूसँग परामर्श लिनुपर्छ र विद्यालयमा के कसो छ भनेर चाहिँ आउनुपर्छ भन्दै र यस।
64 सफल गाहा उहाँलाई पुरस्कारसँगै टी सर्ट र उनले पाउने व्यवस्थापन सँगै मैले प्रदान गर्ने ल्याएको शैक्षिक सामग्रीहरू पनि व्यवस्थापन गरिदिनु होला। दुईटा ठुलो कपी, एउटा सानो कपी, इरेजर, दुईटा कटर, एउटा पेन्सिल त्यो विद्यार्थीहरूका लागि मैले सङ्कल्प गरेर ल्याएको छु। कृपया विद्यार्थी भाइ बहिनीहरूलाई दिनु होला, किनकि मेरो जन्मदिन हो, म सधैँ यसरी दिन पाऊँ। म यहाँहरूको शुभकामना सँगै आशीर्वाद पनि लिन चाहन्छु। ओमन गाहा उहाँको अभिभावकले कृपया ल्याइदिनु होला। कक्षा शिक्षक मित्रहरू कृपया सहजीकरण गरिदिनु होला। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल तिज लागेको छ है। हामीले ड्रेसमा भनेका थियौँ र यो तिजले गर्दाखेरि बालबालिकाहरूको हट हुन्छ, त्यो हटले गर्दा पनि हुनसक्छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। हामी यस्तै पुरस्कारहरू प्रत्येक विद्यार्थी सम्मान पढाइमा अझै हौसला मिल्नेछ। हाम्रो प्रयोजन यहाँ माला पनि धन्यवाद। हाम्रो सहयोगी व्यक्तित्वहरू एवं हाम्रो विशिष्ट अतिथि भेखप्रसाद श्रेष्ठ, त्यसै गरी झिमबहादुर।
टिकाराम अधिकारीज्यू हाम्रो क्याम्पसको सहायक प्राध्यापक पनि हुनुहुन्छ, यहाँ पनि काम गर्नुहुन्छ। धेरै सानादेखि धेरै ठुला विद्यार्थीहरूसँग, धेरै सानादेखि धेरै ठुला मान्छेहरूसँग सबैसँग सम्बन्ध भूमिका उहाँको छ। म सबभन्दा पहिला यो जन्मदिनको अवसरमा मेरा परम प्रिय मित्र श्री टिकाराम अधिकारीज्यूलाई सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आजको यो चण्डिका आधारभूत विद्यालयको पुरस्कार वितरण र घेराबार उद्घाटन कार्यक्रमको समारोहका परम श्रद्धेय सभापति, यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सुवर्ण श्रेष्ठज्यू, परम श्रद्धेय यस समारोहका विशिष्ट अतिथि, यस वडाका वडाध्यक्ष, वडाका सबै पक्षका अध्यक्ष, सबै पक्षका नेता, सबैका आशाका केन्द्रबिन्दु आदरणीय प्रसाद श्रेष्ठ सर, यस वडाबाट प्रतिनिधित्व गर्नुहुने नगर कार्यपालिकाका सदस्य शेरबहादुर दाई, समाजसेवी स्कुलका प्रिन्सिपल सर, यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक मित्रहरू, कार्यक्रममा उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, यस विद्यालयका मेरुदण्डको रूपमा रहेका पिल्लर खम्बा प्रमुख श्रद्धेय मञ्चासीन अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू र भोलिका कर्णधार असाध्यै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार लगायत सम्पूर्ण महानुभावहरू, आज यो विद्यालयको असाध्यै महत्त्वपूर्ण, अझ खास गरी विद्यार्थीहरूको चाड, जसले उपलब्धि वर्षभरिमा प्राप्त गरेको उपलब्धिको पुरस्कृत हुने र थप सफलता गर्नको लागि प्रेरणा प्राप्त गर्ने दिन, यो दिनमा म पनि आफ्नो शिक्षामै जीवन व्यतीत गरिरहेको मान्छे आएर आफ्नो भनाइहरू राख्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। म आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा यस्ता विद्यालयहरू जो समुदायको धेरै क्रियाशीलतामा स्थापित रहेका विद्यालयहरू र खास गरी हाम्रो यस क्षेत्रको, म त दलित भन्न पनि रुचाउँदैन, सामाजिक विकासमा पछाडि परेका मान्छेहरू धेरै कारणले त्यस्ता पछाडि परेका व्यक्तिहरूलाई सामाजिक मूलधारमा ल्याउने एउटा महत्त्वपूर्ण अभियान यहाँहरू आफैले थाल्नु भएको छ। यो विद्यालय, यो घरहरू, दरबारहरू, रङ्गी बिरङ्गी साना साना बालबालिकाहरू आज यहाँ अध्ययन गर्नको लागि उपस्थित भएका छन्। उनीहरूलाई राम्रो शिक्षा दिने र भोलि हामीलाई किन दलित भन्छौ, हामी सामाजिक रूपले हाम्रो पिता पुर्खाहरू, बा आमा हजुरबाहरू पछाडि परेका हुन्, हामी अब पछाडि परेका छैनौँ। हामीलाई दलित भन्न जरुरी छैन, हामीलाई आरक्षणको जरुरी छैन, हामी शक्तिशाली छौँ, हामी पढाइमा कोही भन्दा कोही पछाडि छैनौँ, हामीलाई आरक्षण जरुरी छैन भन्ने किसिमको एउटा पावर विद्यार्थीहरू यताको कापी हेर्दै गर्दा, टी सर्ट हेर्दै गर्दा कति बेला हामीलाई उपलब्ध होला भनेर असाध्यै तिर्खामा छन्, आकुल व्याकुल छन्। यस्तो बेलामा म धेरै समय लिन चाहन्न। वास्तवमा यहाँहरूको यो संयोजन सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, मिले त सबभन्दा ठुलो कुरा हो। यहाँहरूको मिले त पछिमा थोरै थोरै कुराको राम्रो विकसित अवस्था सिर्जना गर्न यहाँहरू सफल हुनुभएको छ र यसको असर बच्चाहरूमा परोस्। सबभन्दा धेरै राम्रो उपलब्धि यी बच्चाहरूले प्राप्त गर्न यहाँहरूको सहकार्य सधैँ भइरहोस्। अनेक खालका जातीय, दलीय, वर्गीय द्वन्द्व गन्धहरू नमिसिउन्। यिनीहरूको प्रगतिको लागि यहाँहरू सधैँ होस्टेलमा हैँसी गर्दै जानुहोस्। हाम्रो मेयर साहबले पनि वडा अध्यक्षले गरेका प्र्याक्टिसहरूको बारेमा असाध्यै धेरै कुरा जीवन सफल हुन्छ, यहाँको शैक्षिक गुणस्तर सफल हुन्छ। त्यही सफलतासित हजुरको सफलता जोडिएको म पाएँ। यो दोहोरो सफलताको कामना गर्न चाहन्छु र भगवान्ले उहाँलाई बचाइदिएको छ, किन बचाउँदैन? जो जरुरी छ नि त यो क्षेत्रको लागि, यो विद्यालयको भविष्यको लागि उहाँ जरुरी हुनुहुन्छ नि त। यो विद्यालय, जय गल्याङ नगरपालिका, जय नेपाल।
सङ्घ इकाइ समितिका सभापति आदरणीय विद्वान व्यक्तित्व ऋषिराम भण्डारी सरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँसँग धेरै कुराहरू सार्वजनिक गर्न चाहन्छु। म कक्षा शिक्षक मित्रहरूले सहयोग गरिदिनु होला, अन्य शिक्षक मित्रहरूले पनि आफ्नो आफ्नो ठाउँबाट रहेर सहयोग गरिदिनु होला। यो विद्यालयले उपलब्ध गराएको स्टेसनरी र मैले होला। कृपया तपाईँहरू 365 दिन हामीलाई विद्यार्थी दिनुहुन्छ, तपाईँहरू एक दिन त अभिभावकहरू आइदिनुहोस्। हामीले त्यसैले पनि यो आग्रह गरेका छौँ। हाम्रो कुनै कमी कमजोरी छ भने पनि तपाईँहरूले यहाँ सुझाव दिन पर्छ। त्यसले गर्दाखेरि हामीले अनिवार्य विद्यार्थीहरूको अभिभावकलाई डाकेका थियौँ। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल भएका छन् सचिन नेपाली, जो 456 67% ल्याउन सफल भएका छन्। त्यसै गरी मुक्ति पचभैया 472 79% ल्याउन सफल भएका छन्। त्यसै गरी प्रथम कक्षा प्रथम मिना पचभैया, उहाँको परिवार पनि आइदिनु होला।
484मा 81% ल्याउन सफल भएकी छन् बहिनी मिना।
धन्यवाद कार्यक्रम सञ्चालक यसै विद्यालयका शिक्षक टिकाराम सरलाई। आज चण्डिका प्रावि, चण्डिका आधारभूत प्रावि भनिन्छ, आधारभूत विद्यालयले आयोजना गरेको घेराबार उद्घाटन तथा पुरस्कार वितरण कार्यक्रमका सभापति एवं यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नेसनल गोल्डन फ्युचर बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल आदरणीय सुवर्ण सर, आजका प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय मित्र भोपराज अधिकारीज्यू, उहाँ चाहिँ आफ्नो यस कार्यक्रममा आफ्नो सबै सकाएर गइसक्नु भएको छ। यसै कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, अतिथि अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सबैमा म नेपाल गल्याङ नगरपालिका वडा नम्बर 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। समय जान्छ, कसैलाई पनि धेरै के अरे तलमाथि नगरिकन एकमुष्ट रूपमा अगाडि जाने गर्दछु। यसै क्रममा थोरै छुटिहालेछ। नगर कार्यपालिकाका मेरा साथी, यसै विद्यालयका परिवार लगायत सबैलाई चाहिँ म एकमुष्ट रूपमा सम्झन चाहेँ। कुराहरू धेरै अगाडि गइसकेका छन्, मैले भन्नुपर्ने केही पनि छैन। मैले भन्नुपर्ने कुरा सबै मेयर साहबले भनेर गइसक्नु भएको छ। हजुरहरूलाई एउटै कुरो म के निवेदन गर्न चाहन्छु भने, जब हाम्रो यो निर्वाचन भयो, निर्वाचन भइसके पछाडि स्थापना भएको हाम्रो स्थानीय सरकार, अहिले भोपराज सरको नेतृत्वमा हाम्रो सरकार छ। कार्यपालिका भनेको हामी 21 जनाको छ, 11वटा वडा छ, 11 जना वडा सदस्य, वडा अध्यक्ष लगायत अन्य साथीहरू 21 जनाको हाम्रो नगर कार्यपालिका छ, 57 जनाको हाम्रो नगर परिषद छ। यी सबैको एउटै उद्देश्य छ भन्ने कुराहरू हाम्रो मेयर साहबले पनि गरेर गइसक्नु भएको छ। हाम्रो भावना पनि त्यही हो। र यो हाम्रो नगरपालिकाको 8 नम्बर वडा भनेको तपाईँ हाम्रो सबै सामाजिक व्यक्तित्वहरू यहाँ हामी धेरै छौँ, व्यक्तिहरू अगाडि लागेका छौँ। ती सबै व्यक्तिहरूले यो सिङ्गो चाहिँ वडालाई एउटै भावनाको साथ अगाडि हेर्नुपर्ने हुन्छ। हाम्रो बानी के छ भने, हिजो गाविस हुँदाखेरि 9वटा वडा थियो, प्रत्येक वडाबाट चाहिँ नेतृत्व गरेर चाहिँ कार्यक्रममा बोलाउँदै गर्दाखेरि मैले मेरै वडामा लान पाए हुँदो भन्ने भावना हुन्थ्यो होला। आज पनि त्यो हुन्थ्यो होला, छ होला सायद, आज पनि छ 11 वडालाई हेर्दै गर्दाखेरि। तर हिजोको 5वटा वडालाई आज एउटा वडा स्थापना गरेको छ। हामी यो 8 नम्बर वडाभित्र बस्ने समाजसेवी साथीहरूलाई मैले निवेदन गर्न चाहन्छु कि हाम्रो यो तलको छापादेखि लिएर बिच बिचको सबै गाउँ हुँदै चिउरीको तल्लो चिउरी पुग्दा गोलाङ्गे पुग्दासम्म पनि यो गाउँ मेरै हो, यो ठाउँ मेरै हो, यहाँ रहेका सङ्घ संस्थाहरू मेरै हुन्, हाम्रै हुन् भनेर चाहिँ सोचेर काम गर्न सकियो भने, अघि हाम्रो चाहिँ सरले भन्नुभयो चाहिँ हामी सबैको भावना एकै ठाउँमा हुन्छ र यो विकास गर्न सजिलो हुन्छ। यिनै कुराहरू मैले चाहिँ प्रथमतः राख्न चाहेँ। र अर्को कुरा यहाँ हाम्रो चाहिँ टिकाराम सरको आजको वार्षिक जन्मोत्सव, गएको वर्षमा पनि हामीलाई निमन्त्रणा गरेर आफूले यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। आज पनि त्यही दिन परेको रहेछ, सायद होला भन्ने अनुमान त मैले गरिरहेको थिएँ। टिकाराम सर किन चुक्नुहुन्छ र होइन। उहाँको दीर्घायुको कामना गर्न चाहन्छु, उहाँको प्रत्येक पलमा सफलताको कामना गर्न चाहन्छु। र अनि हाम्रो गत वर्ष पनि केही कपीहरू दिएर सहयोग गर्नुभएको थियो। हाम्रो सन्तोष, हाम्रो प्रकाश दाईको लगाउन पाइएको छैन। अनि त्यो विद्यालय बनाउँदाखेरि कति परिश्रम गरेर कति आफूलाई चाहिँ ज्यानको आहुति दिएर बनाउनु भएको छ, त्यहाँको ज्याला पनि सायद सबै पाउन सकिएको छैन होला। पाइएको त? ल 6 लाख पाइएको छैन भन्नुभएको छ। र मैले मेयर साहबलाई पटक पटक भनिराखेको छु, हाम्रो चाहिँ शेरबहादुर भाइले र म सँगै बसेर भनिराखेको छु, के मिलेर नमिलेर एउटा कुरामा हामी गएको वर्ष झुक्कियौँ, उहाँलाई पनि थाहा भएन। त्यो कुरा सुहाउनु भयो, अब केही महिना चाहिँ जे भए पनि म रिक्वेस्ट गर्छु, अब उता पनि नमिलेको अवस्था होला। र अनि अर्को कुरा रह्यो, अनि यो विद्यालयको व्यवस्थापनको लागि मैले त यति मन दुखी दुखी पैसा बाँडेको अहिले स्पष्ट भन्नुपर्दाखेरि वडामा 30 लाख पैसा आएको थियो र यो विद्यालयमा पैसा बाँड्न नपाउँदाखेरि मेरो मन कुडियो। अब सबैतिरबाट उस्तै खाले मागहरू छन्, अब विद्यालयको पनि सबैको उस्तै खाले छ। अनि मेयर साहबले पनि विद्यालयहरूमा चाहिँ बरु त्यो सशर्त अनुदानका पैसाहरू राखौँला, अन्य चाहिँ अब पूर्वाधारहरूमा चाहिँ पैसा विनियोजन गर्ने है सबै वडा अध्यक्षले भनिहाल्नुभयो। तर पनि मैले चाहिँ यो स्कुलहरूलाई सम्झना नपाउँदाखेरि साह्रै दुःख लाग्यो। सम्झना त सम्झना, साँच्चै सम्झना मात्रै भएको छ। तर यहाँ चाहिँ टिकाराम सर हुनुहुन्छ, हाम्रो चाहिँ विष्णु प्रधानाध्यापक हुनुहुन्छ। मैले यो पाँचवटै स्कुलमा चाहिँ अहिले यो वर्ष नगरपालिकामा चाहिँ खेलकुदको लागि हामीले पठाउनुपर्छ, त्यो पास भएर आइसकेको छैन। र अनि अब यो घेराबारको कुरो आइसक्यो, यहाँ चाहिँ हाम्रो मेयर साहबले चाहिँ आफ्नो चाहिँ उपस्थितिमा यो यहाँ चाहिँ दिनुभएको छ, यो बनिसकेको छ, गेट बन्नेवाला छ। बरु मैले यहाँ निवेदन के गरेँ भने अघि मैले दुईजना दाइहरूसँग गेट निर्माण गर्ने ठाउँ त्यहाँ यो मिस्त्री दाइहरूलाई मैले त्यहाँ तर अब गेट बनाउँदाखेरि साइकल बनाउने होइन, अलिक फराकिलो बनाइदिने हो भने केटाकेटीहरू आउनु जान्छ। कक्षा 5 पास गरेर उत्तीर्ण भएका विद्यार्थीहरू महेन्द्र दशमीतिर अलिक कम जान्छन्। यसलाई थोरै सोचिदिन पनि मैले अनुरोध गर्छु, केले मिलेको छैन, के भयो है। अब यताभन्दा बजेटतिर बाइक परेर हो कि कसो हो के के यो डका साथ त्यहाँ चाहिँ काम गरिराखेका छौँ। यो प्राविधिक शिक्षा भनेको हामीले बुझिएन। अघि हाम्रो जिम्मेदारी भन्नु हाम्रो अहिले त्यहाँ 21 जनामा 3 जना चाहिँ हामीले यहाँ पढेर यदि सिप सिकेनौँ भने बेगामा छ, अनि गल्याङ छ, वालिङ छ, यो 11, 12मा गरेका छौँ। हाम्रो नजिक नजिकका चाहिँ विद्यार्थी, किनभने पढिसके पछाडि हामीले पक्कै अब पाइँदैन। यो सिप सिक्नको लागि, सिप विकास गर्नको लागि पनि, अनि हामीले त्योभन्दा अगाडि पढ्नको लागि पनि फेरि हाम्रो त्यो भनेको ओभरसियर बन्ने मात्रै होइन सर, जति पनि बाहिरबाट आउँछन् यहाँ ओभरसियर बन्नको हामीले अगाडि पढ्नु पाउन सकिएन भने हाम्रो गाउँ कहिले पनि अगाडि जाँदैन। त्यसले गर्दाखेरि हाम्रो यो एकदमै विशुद्ध तरिकाले हामी लागि परेको सर्वप्रथम त शिक्षाको चाहिँ विकास हुनुपर्छ। अनि खानेपानीको कुरो अघि आएको थियो, खानेपानी यो हाम्रो लगभग लगभग अब हाम्रो काम चाहिँ विभिन्न कारणले गर्दाखेरि छिटपुट रहिराखेको छ। हाम्रो तिनवटा खानेपानी अनि यो बाटोको कारणले गर्दाखेरि हामीले पाइपलाइन जोड्न सकिएन, नत्र घर घरमा धारा हिजो पनि छ छन त, तर अझै राम्रो सुधारात्मक रूपमा त्यो हुने हो। अनि हाम्रो कपिल डाँडा खानेपानी भनेर रिभरमाथि खाएको पानी त्यो पनि थोरै मात्रै काम बाँकी छ, घर घर पानी जान्छ। र अनि त्यस पछाडि यो बङ्गरातीमा हो हाम्रो चाहिँ यो धरादी खानेपानीमा जो जो उपभोक्ताहरू हुनुहुन्छ, यहाँ एउटा समस्या एकातिर चाहिँ यहाँ योजनालाई हटाएर नयाँ योजनाले परिचालन गर्न पनि अलिकति समस्या रह्यो। मोटर चेन्ज गर्नुपर्ने, ट्याङ्की नै फेर्नुपर्ने, पाइपै फेर्नुपर्ने, विभिन्न सबै नयाँ भयो यहाँ, तर पनि फेरि पानी कमी छ। र अहिले मैले थोरै चाहिँ बिचमा चाहिँ बुझ्दै गर्दाखेरि र गत वर्षदेखि नै तल्लो धरादी होइन, हाम्रो तल्लो धरादीको पानी माथि मिसाउने हो भने पानीको समस्या हामीलाई समाधान हुन्छ भन्ने कुरो हाम्रो शेरबहादुर भाइहरू सबैले यहाँ भन्नुभएको अवस्था छ। र त्यसको लागि अहिले उहाँसँग नै सल्लाह गरेर लगभग त्यस पछाडि हाम्रो खानेपानीको समस्या यहाँ समाधान भयो भने हाम्रो वडाभरि खानेपानीको समस्या समाधान हुन्छ। अनि बाटोको कुराहरू पनि हाम्रो लगभग लगभग सबै बनेको छ। र यो माथिल्लो बाटो छ, यो बङ्गलादेशको बाटो छ। यदि यो बाटोलाई चाहिँ 6 मिटर कायम गर्न सकिन्छ भने त्यो सोच हो भने दाजुभाइहरू सल्लाह गर्न आउन पर्यो, सल्लाह गरौँ एक दिन। किन यो बस्ती पनि माथि माथि बस्ती छ, तलबाट बाटो छ, यो बस्तीले के भन्ने हो, सबै सबै बसेर होइन 6 मिटर काम गरौँ भन्ने हो भने डोजर छ, हामीले डोजर लिएर आइन्छ। लगभग लगभग हाम्रो चाहिँ तिनवटा बाटो चाहिँ दुईवटा बाटो 8 मिटरको काम भइसक्यो, गलेङ हुँदै तिनवटा आएको, कराई हुँदै तिनवटा आएको बाटो, र अहिले चिदर हुँदै आएको बाटो 6 मिटर हो हाम्रो, त्यो काम भइसकेको छ। र अब यो बाटो चाहिँ गाउँमा जाने बाटो पनि 6 मिटर कायम गर्न सकिने अवस्था रहन्छ। जग्गावालाको बस्तीवालाको सबैको सल्लाह हुन्छ भने त्यो पनि गरौँ। र यो भइसके पछाडि अनि हाम्रो अर्को वर्षदेखि पक्की नाली बनाउने, ग्राभेल गर्ने कामहरू हुन्छ र पढाउने हो भनेर खाना पकाउने टाइम जस्तै छुट्याएर राख्ने र त्यो समय 1 घन्टा 1.5 घन्टा 2 घन्टा कति हुन्छ त्यो समय आफ्नो छोराछोरीसँग बसेर पढाउने लेखाउने काम गर्नुहोस्, कुरेर बस्नुहोस्। नत्र होइन भने विद्यार्थीहरूले हामीलाई टेर्दैन है, जम्मै जिम्मा तपाईँहरूको मात्रै हो भने स्कुलतिर मात्रै तेर्साउन पाउनुहुन्न। जुन विद्यार्थी घरमा मेहनत गर्दैन ती विद्यार्थीहरू कमजोर हुन्छन्। र यिनी कुराहरू राख्दै अब यहाँ भन्नुपर्ने कुराहरू त केही पनि छैन। योजनाका कुराहरू यस्तै हुन्, तपाईँ हामी सबै मिलेर गर्ने नै हुन्। अब यो विद्यालयको विषयमा सुधार भएको छ। हाम्रो पाँचवटै विद्यालयमा भौतिक पूर्वाधार राम्रो छ। एउटा कुरा अर्को यहाँ जोड्ने पढाएको चाहिँ एउटा स्कुल त घरै हुने हो भन्ने जस्तो लाग्यो हामीलाई पनि, र हामी समेत लागेर त्यही बजारबाट गल्याङ बोर्डिङमा गएको विद्यार्थीहरूलाई फर्काएर लिएर आएर अङ्ग्रेजी माध्यमबाटै पढाउने, यहाँ बोर्डिङकै स्टाइलले यहाँ पढाइ गर्ने भनेर चाहिँ अहिले 36 जना विद्यार्थी त्यहाँ पनि भएको छ। भनेपछि समय अनुकूल चाहिँ पढाउनुहोस्। यो बोर्डिङलाई भोलि विद्यार्थी कम हुन्छ भनेर नडराउनुहोस्, केही पनि फरक पर्दैन। सबै स्कुलमा राम्रो पढाइ हुन्छ, केटाकेटी आउँदैनन् भने बोर्डिङलाई एउटा व्यवस्थापन गरौँला नि, केही न केही गरौँला। हामीले त्यो कमाउनु खोलेको बोर्डिङ होइन, यही ठाउँको लागि भनेर खोलेको बोर्डिङ हो। यदि अब च्यालेन्जिङ सरकारी स्कुलहरूलाई अझै 1-2 वर्ष साँच्चै राम्रो रिजल्ट दिन सक्नुहुन्न यो भने यो स्कुलै खारेज हुन्छ, बोर्डिङ झन् चलेर जान्छ। त्यो च्यालेन्जिङ चाहिँ हामी यो सरकारी स्कुलहरूसँग छ। तर यो बोर्डिङ हामीले विद्यार्थी नपढ्दा बोर्डिङ बिग्रिन्छ भनेर सोच हो भने त्यो नगर्नुहोस्। पढाइ यहीँ राम्रो गराउनु। सबै सरकारी स्कुलले फ्रीमा चाहिँ पढ्ने ठाउँमा चाहिँ व्यवस्थापन नगरेर किन पैसा तिर्ने? तर यो गुणस्तर चाहिँ अति अनिवार्य छ। अब होला विद्यालयले पनि त्यसै कि होइन, अब विद्यालयको लागि पनि यो पैसा चाहिँ हाम्रो आउन सकेको छैन। त्यसले गर्दाखेरि यहाँ व्यवस्थापन मिलाउँला हामीले। अब यिनीहरूको कुरा भन्दा अब आजको आज भोलि भोलि भन्ने अवस्था यहाँ रहेन। मैले मेरो सबलाई अलिक पछाडि राख्नुपर्छ, बोल्नु मभन्दा पछाडि बोल्न दिनुपर्छ भन्दा भन्दै उहाँको अवस्थाले चाहिँ त्यस्तै पारिहाल्यो। अब यो कुरो चाहिँ मैले नडराइकन भन्नुपर्छ, शेरबहादुरज्यू म सहयोग हुँदाखेरि भनेको भने।
विशिष्ट अतिथि यस गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय समाजसेवी विद्वान व्यक्तित्व भीमप्रसाद श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रेरणा, उहाँको विकास, समाजप्रतिको जुन लगाव र जुन योगदान छ, यसलाई हामी कसै पनि यो शब्दबाट व्यक्त गर्न सक्दैनौँ कि उहाँको योगदान, उहाँको अगुवाई नभएको भए सायद हामीले त्यो दुई कोठी भवन पनि फिर्ता गर्ने थियौँ अनि हामीलाई चाकर पनि लाग्ने थिएन काम गर्न। यस्तै यस्तै प्रेरणादायी आदरणीय आजका विशिष्ट अतिथिज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल भएकी छन् बहिनी कुसुम नेपाली, 379मा 63% ल्याएर तेस्रो स्थान प्राप्त गर्न सफल भएकी छन् कुसुम नेपाली। त्यसै सफल भएका छन् जयकला परियार। त्यसै गरी तेस्रो स्थान प्राप्त गर्न सफल भएकी छन् बहिनी जयकला परियार। यिनलाई पनि तिज नै लागेछ। भट्टराई, कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद, म कृष्ण सरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथि, त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल भएकी छन् जनु पचभैया। जनु पचभैया। भाइ शिवकुमार नेपाली, जसले 455 अङ्क 86% ल्याएर प्रथम हुन सफल भएका छन्। उनलाई पुरस्कार मात्रै हो, हामी टी सर्ट चाहिँ हाम्रो विद्यार्थीहरूलाई मात्रै हो, यहाँबाट किनभने गइसकेपछि। जोरदार तालीले सम्मान गरिदिनु होला। 68% अङ्क। त्यसै गरी द्वितीय हुन सफल विस्मन गाहा 416 69% सफल भएका छन्। त्यसै गरी प्रथम हुन सफल, यहाँको ताली नै यी विद्यार्थी भाइ बहिनीका लागि उत्प्रेरणा बन्न सक्छ। र त्यसै गरी म रितिका नेपाली, अन्जन पचभैया, अन्जित पचभैया बाबुजी,
भयो भयो, ल भयो बाबु, ल भयो।
धन्यवाद। सम्पूर्ण।
जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी पुष्पा गरिमा,
टिका लगाइदिँदाखेरि अलि यसरी लगाइदिने।
त्यसै गरी जितको दलबहादुर पटपैया पनि राम्रो छापाखाना जस्तो अक्षर लेख्न सफल बहिनी, गृह कार्य गरेर आउने सधैँ राम्रो भएर आउने बहिनी बिना अनुशासन हुने तानिया परियार, अनुपचवैया।
आउने गरिमा परियार, सरसफाइ गरिमा परियार। शिव परियार, सत्य विद्यालय आउने शिव परियार। सरसफाइमा गौरव राणा। अनुशासनमा जयकला परियार, अनुशासनमा जयकला परियार। कक्षा 4 हाजिरीतर्फ नानु गाहा, हाजिरीतर्फ सत्य विद्यालय आउने नानु गाहा। सरसफाइमा स्नेह परियार। अनुशासनमा कक्षा 5बाट हाजिरीतर्फ सत्य विद्यालय अनुशासन समी। अब हामी विद्यालय प्रथम, दोस्रो र तेस्रो गरिदिनु होला, त्यसै लगाइदिनु होला। त्यसै गरी द्वितीय हुन सफल भए सम्मान गरिदिनु होला। तपाईँको रकम हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन श्रेष्ठज्यूबाट पनि त्यो बहिनीलाई धन्यवाद सम्पूर्ण। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरेर पाल्नुहुने समितिका सदस्य एवं यस विद्यालयका होला कृष्ण सर, जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। आसन ग्रहण गर्ने क्रममा त्रुटि रह्यो होला अथवा चाहिँ यहाँ देख्न सकिन होला, मेरो विवेकले भेटेन होला, म यहाँहरूको तपाईँहरूकै भाइ छोरो भतिजो सम्झेर पक्का पनि क्षमा गर्नुहुनेछ भन्ने बाचा गर्दै आगामी दिनमा यस्तै यस्तै रचनात्मक यस्तै विषयवस्तुहरू एवं यस्तै रमाइला कार्यक्रमहरूमा भेट्ने म यहाँबाट ओझेल पर्दै र यो कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्ना गहन मन्तव्य सुझाव राखिदिनु हुन यस चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुवर्ण श्रेष्ठलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
म तपाईँहरूको अगाडि उभिएर म तपाईँहरूलाई आफ्नो कुरा राख्न सकेको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु र समय घटिसकेको छ र म धेरै कुरा नगरिकन म तपाईँ आजको कार्यक्रममा आफ्नो दुई चार कुरा मात्रै राख्ने अनुमति चाहन्छु। सर्वप्रथम आज यस चण्डिका आधारभूत प्राविको शैक्षिक सत्र 2075 को पुरस्कार वितरण कार्यक्रम घेराबार उद्घाटन कार्यक्रमका प्रमुख अतिथि आज यहाँ हुनुहुन्न। गल्याङ नगरपालिकाका प्रमुख आदरणीय श्री भूपराज अधिकारीज्यू, अतिथिज्यूहरू, यसै विद्यालयका व्यवस्थापन समितिका साथीहरू, अति आदरणीय यस विद्यालयमा सुरु अवस्थादेखि विद्यालय व्यवस्थापन समितिमा रहेर नरहेर सहयोग गर्नुहुने सम्पूर्ण मेरा अति आदरणीय दाजुहरू, बुवाहरू, आमाहरू, दिदीबहिनीहरू र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा अति आदरणीय अभिभावकजीहरू र शिक्षक साथीहरू भएको छ। आज हामी धेरै कोसिस गर्दा गर्दै पनि हामीले यस विद्यालयमा सुरुका अवस्थादेखि सम्पूर्ण जग्गादाताहरू, यसमा विद्यालय स्थापना गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ आजकै कार्यक्रममा हामीले सम्मान गर्ने कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ धेरै कुराहरू हामीले जमर्को गरेका थियौँ। कारणवश त्यो कार्यक्रममा आज हामीले यहाँ समावेश गरेर तपाईँ सबैलाई चाहिँ तुरन्त छिट्टै हामीले त्यस्तो खालको चाहिँ एउटा व्यवस्थापन गरेर यस विद्यालयमा हिजोदेखि सुरु अवस्थादेखि काम गर्नुहुने सबै जीवित र यहाँ हाम्रो सामु नभएका सबै अभिभावकजीहरू, यस विद्यालयका जग्गादाताहरू, सबै साथीहरूलाई चाहिँ एकमुष्ट सबैलाई सम्मान गर्ने कुरा मैले छिट्टै त्यो कुरा म तपाईँहरूको अगाडि त्यो मैले बाचा गरेको छु र मलाई आज अलिक खड्किरहेको छ, तर पनि मैले तपाईँहरूको अगाडि त्यो कार्यक्रमलाई छिट्टै त्यो कार्यक्रम तपाईँहरूको अगाडि मैले कार्यक्रम गर्ने कुरा तपाईँको अगाडि मैले बाचा गर्छु। र अब धेरै कुरा नगरिकन अब यस विद्यालयमा आज हिजो हामी जुन अवस्थामा थियौँ, तर आज हामी आज यस अवस्था आइपुगेका छौँ। त्यो कसैको एक्लैले त्यो गरेको होइन, एक्लै गर्न सक्ने अवस्था पनि होइन। र अबको दिनहरूमा, अब हिजोको दिनहरूमा जसरी हामीहरू सबै साथीहरू आफ्नो तर्फबाट जति योगदान दिन सकियो, गर्न सकियो, त्यसैको फलस्वरूप त्यसैको आज हामी यो ठाउँमा उभिएर आज यहाँ यो कार्यक्रम गर्न सफल भएका छौँ। तर अब हामीले अघि धेरै कुरा आएको छ, आइसकेको छ। अब यो विद्यालयलाई, अब यस विद्यालयको उत्तर प्रगति गर्नको लागि हामी एकै ठाउँमा रहने कुरा, हामी सबै ठाउँ बसेर काम गर्ने कुरामा म अध्यक्षको हैसियतबाट मैले कसैलाई पनि अबको दिनहरूमा, अब हिजोको दिनमा पनि कस्तो सामान्य छ, अबको दिनहरूमा पनि मैले मेरो अध्यक्षको हैसियतमा रहेर तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै साथी सबै साथीहरूलाई एकै ठाउँमा सँगै लिएर चाहिँ यो विद्यालयको प्रगतिको लागि हामी एकै ठाउँमा काम गर्ने कुरामा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब रह्यो कुरा के भने अब हाम्रो सबभन्दा ठुलो समस्या भनेको शैक्षिक गुणस्तरको कुरा छ। अब त्यो शैक्षिक गुणस्तरको कुरालाई चाहिँ हामीले अब कसरी त्यसलाई चाहिँ हामीले अब यो चाहिँ समस्यालाई कसरी चाहिँ हामीले अब समाधान गर्न सकिन्छ भन्ने कुरा आज मैले यहाँ धेरै कुरा गरेर पनि मैले दुईटा कुरा राखेको पनि त्यो सम्भव भएको देख्दिनँ। र त्यो कुरालाई अबको दिनहरूमा छिट्टै तपाईँहरूसँग बसेर, तपाईँ सबै अभिभावकसँग बसेर अनि हाम्रो नगरपालिकाका हाम्रो वडा प्रतिनिधिहरूलाई सँगै राखेर अन्तर्क्रिया गरेर कसरी हाम्रा छोराछोरीहरूलाई अबको नयाँ युग 21औं शताब्दीमा हाम्रो त्यससँग ट्याकल गर्न सक्ने, त्यससँग प्रतिस्पर्धा गर्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले दुई चार दिन अन्तर्क्रिया गरेर त्यसको छलफल गरेर अब त्यसको चाहिँ समाधान गर्ने कुरामा मैले त्यो कार्यक्रम तपाईँहरूको अगाडि राख्ने कुरा पनि वचनबद्धता जाहेर गर्न चाहन्छु। अब अरू कुराहरू छ, यो चाहिँ परिश्रम गरेर जुन एउटा चाहिँ आज आफूले पाउने फल को कसले पाउनुभयो उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अबको दिनमा पनि अघि कुरा आइसकेको छ, वडा भनिसक्नु भएको छ, अब यहाँ चण्डिकामा पढेका विद्यार्थीहरूले चाहिँ अब भोलिका दिनमा को पनि हामीले व्यवस्था गर्न सफल भएका छौँ र शिक्षक साथीलाई त्यो आइसिटीलाई एघार कोठामा नफुट्काइकन त्यसलाई एकदमै इमान्दारीका साथ त्यो विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ त्यसलाई एकदमै प्रयोग गरेर चाहिँ त्यसलाई प्रयोग गर्नलाई पनि म शिक्षक साथीलाई अनुरोध गर्न चाहन्छु। भनिसकेको छु। अब यो चाहिँ विद्यालयमा यहाँसम्म ल्याइपुर्याउने सबै अग्रजहरूलाई चाहिँ सम्मान गर्ने कुरामा, छिटै सम्मान गर्ने कुरामा चाहिँ मैले तपाईँहरूको प्रतिबद्धता जाहेर गरेको छु। र अनि एउटा कुरो अब यो चाहिँ त्यो शैक्षिक भ्रमण भनौँ, अब यो अवलोकन भ्रमण तपाईँहरूलाई चाहिँ छिटै एक दुईवटा विद्यालय लगेर हामीले त्यसलाई अवलोकन गरेर त्यहाँ भएका राम्रा कुराहरूलाई हामीले कसरी हाम्रो विद्यालयमा चाहिँ लागू गर्न सकिन्छ तपाईँलाई म त्यो जाहेर गर्न चाहन्छु। र अन्त्यमा आजको यस कार्यक्रममा यति आज 10 बजीदेखि तपाईँ सबैले विद्यालयको निम्तोलाई स्वीकार गरेर जसरी आज हाम्रो कार्यक्रमलाई चाहिँ भव्य रूपमा यस क्षेत्रका समाजका सामाजिक व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक हार्दिक मेरो तर्फबाट र विद्यालय तर्फबाट हार्दिक हार्दिक धन्यवाद र स्वागत धन्यवाद दिने मैले आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय चण्डिका आधारभूत विद्यालय।